कसैले स्मरण रहेन लास्ट क्लासमा हामी के डिस्कस गर्दै थियौँ भनेर? ल, हामी यो डिस्कस गर्दै थियौँ फ्याटिग भनेर हैन। फ्याटिग भनेको के हो भनेर हामी डिस्कस गऱ्यौँ, फर्स्ट स्लाइड पढ्यौँ है। फ्याटिग चाहिँ कस्तो सब्सटान्समा, कस्तो मेटेरियलमा हुन्छ, जुन मेटेरियल चाहिँ सब्जेक्टेड टु डाइनामिक रिपिटेटिङ या अर फ्लक्चुएटिङ लोडमा हुन्छ। अनि त्यो फेलियर चाहिँ कस्तो कस्तो खाले हुँदो रहेछ भन्दाखेरि चाहिँ much lower than that of their yield point, yield point भन्दा तल नै फेलियर हुँदो रहेछ फ्याटिगमा भनेर पढ्यौँ लास्ट क्लासमा है। अनि अर्को कुरो के पढ्यौँ भन्दाखेरि फ्याटिग चाहिँ मेकानिकल फेलियरमा चाहिँ सबभन्दा बढी फेलियर हुने चाहिँ फ्याटिगले हो। लगभग 90% फेलियरहरू चाहिँ फ्याटिगले नै गर्दा हुन्छ। फ्याटिग पछिको अर्को फेलियर चाहिँ सबभन्दा बढी मेकानिकल फेलियर हुने चाहिँ कोरोजनले गर्दा हो है। अनि अर्को कुरो फ्याटिगको मोस्ट इम्पोर्टेन्ट अन्डरलाइङ स्टेटमेन्ट के छ भन्दाखेरि मेटेरियल चाहिँ भेरिङ लोड हुनु पर्यो, मेटेरियलको सब्जेक्टेड टु भेरिङ लोड हुनु पर्यो। अनि अर्को चाहिँ सबभन्दा हार्मफुल पार्ट भने इन्सिडियस पार्ट भनेको के हो फ्याटिगमा चाहिँ कुनै वार्निङ बिना नै फेलियर हुने गर्छ, त्यो चाहिँ हो। Usually fatigue occurs after the considerable time of service भनेर केही दिन केही सर्भिस पछि चाहिँ फेलियर हुने गर्छ भनेर चाहिँ पढेको थियौँ। सिमिलरली अर्को कुरो surface undergoes fatigue fracture appears brittle without gross deformation at the fracture भनेर के भन्दाखेरि हाम्रो डक्टाइल मेटेरियल भए तापनि फ्याटिग लाइफ पुगिसकेछ भने चाहिँ त्यो मेटेरियल चाहिँ ब्रिटल भएर भइदिन्छ अनि त्यो चाहिँ फ्याटिग फेलियर हुन्छ, ब्रिटल भएर फ्याटिग फेलियर हुन्छ। यतिसम्म कसैलाई केही डाउट थियो लास्ट क्लासमा? हामीले डिस्कस गरेका थियौँ।
थिएन सर, थिएन।
थिएन। ल, अब चाहिँ अब नेक्स्ट स्लाइडमा जाउँ। On a microscopic scale, the fracture surface is usually normal to the direction of principal tensile stress भनेर भनेको छ। कसैले भन्न सक्छ यसको मिनिङ के हो? फ्र्याक्चरको जुन सर्फेस हुन्छ त्यो एप्लाइड गरेको फोर्सको नर्मलमा हुन्छ भन्ने छ भनेको के हो?
पर्पेन्डिकुलर भन्नु खोजेको।
कस्तो हामीले फोर्स लगाएको डाइरेक्सनको नर्मल भन्दैछ, त्यसको मिनिङ के हुन्छ? फ्र्याक्चरको सर्फेस चाहिँ नर्मल टु the normal हुन्छ भनेर चाहिँ। ल,
Along the surface sir.
ल, यस्तो फोर्स लगाइरहेछौँ तर यो रिपिटेटिङ फोर्स छ है, चेन्ज भइरहेछ। सपोज फोर्सको यस्तो चाहिँ फोर्स चाहिँ टाइमसँग भेरी गर्छ अनि यसको युनिट चाहिँ यस्तो छ 100 of sine of omega t भनेर छ। ल, यो भेरिङ लोड हुन्छ, यो यस्तो इक्वेसन लेखिदिए, यस्तो इक्वेसन फोर्स चाहिँ टाइमसँग डिपेन्डेन्ट छ, त्यो चाहिँ 100 times of sine omega t लेख्यो भने फोर्स चाहिँ हैन, त्यो भेरिङ लोड भयो कि कन्स्ट्यान्ट लोड भयो?
हजुर सर। भ्यारी भयो नि सर, टाइमसँग भ्यारी गर्ने भयो।
टाइमसँग यसको नेचर कस्तो होला फोर्सको भन्न सकिन्छ?
साइनोसोइडल कर्भ हुन्छ।
साइनोसोडियल कर्भ भने चाहिँ 100 आउँछ, पछि फेरि 0 रिपिट भइरहन्छ यस्तो हैन? एभरेज कति हुन्छ यो फोर्सको? यसको एभरेज कति हुन्छ? यो फोर्सको एभरेज कति हुन्छ?
F by root 2 होला सर।
एन साइकल पछि 0 हुन्छ, यसको एभरेज 0 हुन्छ। म्याक्सिमम र मिनिमम छ नि, त्यो चाहिँ एउटा 100 हुन्छ, एउटा -100 हुन्छ, त्यही भएर एभरेज चाहिँ 0 हुन्छ। बुझ्यो? फोर्स र टाइमको यो कर्भ हेऱ्यो भने चाहिँ म्याक्सिमम चाहिँ 100 हुन्छ, यहाँ 100 हुन्छ, अर्को साइकलमा चाहिँ -100 हुन्छ।
Yes sir.
अनि एभरेज हेऱ्यो भने चाहिँ F1 plus F2 हेर्नु, म्याक्सिमम प्लस मिनिमम हेर्नुपर्छ, अनि एउटा 100 माइनस 100 भइदिन्छ, बाई 0 भइगयो, अनि बाई 2 गऱ्यो भने 0 बाई 2 हुन्छ, 0 एन्सर आउँछ है। एभरेज फोर्स चाहिँ 0 हुन्छ यसको। बुझ्यो?
ल यस्तोमा अब हाम्रो फेल्योरको कस्तो टाइपको फेल्योर हुन्छ भन्ने बुझ्नु पर्यो। के भन्न खोजे म सेन्टेन्सले भन्दाखेरि, on a microscopic scale the fracture surface is usually normal. जुन फ्र्याक्चरको सर्फेस हुन्छ त्यो चाहिँ normal to the direction of principal tensile stress भन्छ। प्रिन्सिपल टेन्जाइल स्ट्रेस छ नि, त्यसको चाहिँ नर्मलमा यसको हाम्रो फ्र्याक्चरको सर्फेस हुन्छ भन्न खोजेको हो। के भन्न खोजेको कसैले सोच्न सक्छ के हो, कहाँ होला यो यसको यो सर्फेस चाहिँ, फ्र्याक्चर सर्फेस चाहिँ कहाँ होला? प्रिन्सिपल स्ट्रेस हुन्छ।
ठ्याक्कै
हजुर हजुर के भने?
ठ्याक्कै बिचमा होला सर।
प्रिन्सिपल टेन्जाइल स्ट्रेस मानौँ यो त्यो होइन के, प्रिन्सिपल टेन्जाइल स्ट्रेस चाहिँ कहाँ हुन्छ? यस्तो सर्फेस हो, यसको चाहिँ लगभगमा के भन्छ ठिटा हामी निकालेको थियौँ, याद छ? प्रिन्सिपल टेन्जाइल स्ट्रेसको एङ्गल निकालेको सर्फेस यो मानौँ यो जुन सर्फेस छ नि त्यो चाहिँ प्रिन्सिपल सर्फेस हो, प्रिन्सिपल टेन्जाइल स्ट्रेसको सर्फेस हो, बुझ्यौ? अनि यसमा लाग्ने जुन नर्मल चाहिँ प्रिन्सिपल के भन्छ स्ट्रेस हो, यो चाहिँ टाउ प्रिन्सिपल, सरी टाउ होइन सिग्मा प्रिन्सिपल, यो चाहिँ सिग्मा प्रिन्सिपल हुन्छ भने चाहिँ यसको नर्मलमा लाग्ने भनेको टाउ प्रिन्सिपल हुन्छ, सरी टाउ हुन्छ यो चाहिँ, अब यसको पर्पेन्डिकुलरमा छ भने चाहिँ। ल यो भन्न खोजेको के भन्दाखेरि प्रिन्सिपल स्ट्रेस जुन छ नि यसको यो प्रिन्सिपल स्ट्रेसको जुन प्लेन हुन्छ यो प्लेन, त्यसको जुन नर्मल हुन्छ नि त्यो सर्फेसमा फेल्योर हुने गर्छ भन्न खोजेको। त्यसको नर्मलसँग नर्मलको सर्फेस चाहिँ फेल्योर हुन्छ, प्रिन्सिपल प्लेनको नर्मल जुन हुन्छ त्यो चाहिँ फेल्योर हुने गर्छ फ्याटिगले गर्दा भनेर चाहिँ भनेको छ। यो क्विज क्वेसन हो, अलि इम्पोर्टेन्ट हो है, बुझ्नुपर्छ। कुन कस्तो कस्तो भन्दाखेरि प्रिन्सिपल प्लेन जुन छ त्यसको नर्मल जुन सर्फेस हुन्छ नि, नर्मल प्रिन्सिपल प्लेनको नर्मल सर्फेस चाहिँ फेल्योर हुन्छ फ्याटिगले गर्दा भन्ने हो।
सर भनेपछि यसले चाहिँ क्रस सेक्सनल एरियासँग थोरै एङ्गल बनाएर जाने एउटा उसमा पाथमा लिने भयो होइन सर, त्यो सर्फेस लिने भयो होइन?
अब यो डिपेन्ड गर्छ फोर्समा के। प्रिन्सिपल प्लेन कसरी हामी डिटरमाइन गर्छौँ पढाएको थियौँ, याद छ? अनि प्रिन्सिपल प्लेनको लागि मोर सर्कल हामी पढाएको थियौँ नि।
हजुर।
मोर सर्कलमा सिग्मा, यो सिग्मा के भन्छ यहाँ चाहिँ सिग्मा एक्स सिग्मा why बनाएको थियौँ, अनि त्यसपछि हामी टाउ निकालेको थियौँ होइन, अनि त्यसपछि सेन्टर निकालेर चाहिँ हामी सर्कल बनाएको थियौँ। अनि यो सिग्मा वान यसलाई भनेको थियौँ, यो सिग्मा वान भयो, यो सिग्मा टू भयो होइन, सिग्मा टू। अनि हाम्रो चाहिँ प्रिन्सिपल प्लेन चाहिँ हाम्रो यो कुन हुन्छ, यो हुन्छ होइन, टु ठिटा पी भनेर। त्यो अब यो प्लेनको नर्मल हुन्छ, त्यो चाहिँ भनेको यो प्लेनसँग के भन्छ हाम्रो प्रिन्सिपल प्लेनसँग नर्मल बनाएको एङ्गललाई चाहिँ हामी नर्मल बनाएको नर्मल भएको सर्फेसलाई चाहिँ हामी फ्र्याक्चर प्लेन भन्छौँ। ब्याक टु प्रेजेन्टेसन स्लाइड है। त्यसपछि चाहिँ fatigue failure is usually initiated at a site of stress concentration, that is notch of a specimen or acicular inclusion भनेर। स्ट्रेस कन्सन्ट्रेसन हामी पढ्छौँ अगाडि, यही आज नै पढ्छौँ है। त्यो स्ट्रेस कन्सन्ट्रेसनमा चाहिँ फ्याटिग इनिसिएसन हुन्छ भनेर भनेको छ। यो पनि पोइन्ट टु बी नोटेड है, याद गर्नुपर्छ। अनि नोच भनेको छ, अनि स्पेसिमेन एसिकुलर इन्क्लुजन भनेको छ। भनेको के होला कसैले थाहा छ? नोच भनेको के हो?
नच भनेको सर एकदम विकेस्ट पोइन्ट, थिनेस्ट पार्ट भनौँ न मेटेरियलको, जहाँबाट ब्रेक हुने हाई चान्स हुन्छ।
त्यो हजमोलाको प्याकेटहरूमा हुन्छ नि सर, त्यो
के चाहिँ
हाई स्ट्रेस कन्सन्ट्रेसन हुने ठाउँ क्या सर।
नोच होइन, नोचको सिम्पल मिनिङ भनौँ, नोच भनेको के हो? मोबाइलमा नोच छ भनेको चाहिँ के हो?
जहाँनिर चिरा परेको भन्छ सानो खाल्टो।
तिमीहरूको क्यामेरा फ्रन्ट हजुर
सानो बेन्ड जस्तो के सर, मतलब सानो ग्याप जस्तो टाइपको के सर।
ल म भन्छु ल, तिमीहरूको मोबाइलमा फ्रन्ट क्यामेरा छ हो?
हजुर।
मोबाइलको फ्रन्ट क्यामेरा छ, त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ स्क्रिन छैन हो, टच स्क्रिन हुँदैन त्यहाँ चाहिँ होइन?
फ्रन्ट क्यामेराको एरियामा चाहिँ त्यो छैन भनेको स्क्रिनको त्यो चाहिँ नोच भयो क्या। त्यसलाई चाहिँ नोच भनेको त क्रस सेक्सन एरिया जहाँ चेन्ज भइरहेछ नि, जो युजुअल ट्रेन्डभन्दा चेन्ज भइरहेछ नि, त्यसलाई चाहिँ नोच भन्ने गरिन्छ। क्रस सेक्सनल एरिया चाहिँ चेन्ज हुने ठाउँलाई। पहिला एउटा नर्मल भनेको चाहिँ तिमीहरूको मोबाइलको क्यामेरालाई, फ्रन्ट क्यामेरालाई, फ्रन्टको स्क्रिनलाई हेऱ्यो भने माथितिर जुन रिजनमा चाहिँ डिस्प्ले छैन तर क्यामेरा चाहिँ राखेको छ, त्यो रिजन चाहिँ क्यामेराको नोच भयो भनेको क्रस सेक्सनल एरिया चेन्ज भइरहेछ। अनि एसिकुलर इन्क्लुजन भने के हो? एसिकुलर भन्ने थाहा छ कसैलाई? एसिकुलर भने चाहिँ निडिल टाइप हुन्छ। एसिकुलर भनेको निडिल हुन्छ के, अनि इन्क्लुजन भने भोइड स्पेस, ग्यापलाई भन्छ है। अनि निडिल टाइप यदि भोइड स्पेसेसहरू माइक्रोस्कोपिक स्ट्रक्चरमा छ भने चाहिँ त्यो ठाउँमा चाहिँ त्यो ठाउँबाट चाहिँ फ्याटिग फेलियर स्टार्ट हुने गर्छ भनेको छ। फ्याटिग फेलियर हुने स्टार्ट हुने ठाउँ चाहिँ कुन कुन भयो? एउटा स्पेसिमेनको नोचेज पोजिसनहरूमा जहाँ क्रस सेक्सनल एरिया चेन्ज भइरहेछ। अब नोच विक पार्ट हुनसक्छ, नपनि हुन, बलियो पार्ट पनि हुन्छ, तर फ्याटिग फेलियरको बेला चाहिँ त्यो ठाउँमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भएर चाहिँ नोचमा फेलियर, त्यहाँबाट चाहिँ इनिसिएसन फ्याटिग फेलियरको हुनसक्छ, हुने गर्छ। अनि एसिकुलर इन्क्लुजन भनेको चाहिँ भोइड भयो, जहाँ चाहिँ कस्तो खाले भोइड भनेको निडिल टाइपको भोइडलाई चाहिँ एसिकुलर इन्क्लुजन भन्ने है। ल अब चाहिँ the term fatigue is borrowed from human reaction of tiredness due to repetitive work भनेर भनेको छ। त्यो त बुझिसक्यो। अब धेरै धेरै काम गरेपछि चाहिँ मान्छेको ह्युमन बडी चाहिँ फ्याटिग्ड हुन्छ, अनि त्यहीबाट चाहिँ यो फ्याटिग टर्म लिएको छ भन्न खोजेको। अर्को चाहिँ fatigue test is often conducted in bending or torsion mode rather than compression and tensile mode. किन होला? कम्प्रेसन र टेन्साइलको मोडभन्दा चाहिँ बढी फ्याटिग टेस्टिङको लागि चाहिँ हामी बढी गरेर टोर्सन अर बेन्डिङ मोड हेर्ने गर्छौँ कम्प्रेसन र टेन्सन भन्दा पनि। Bending test are easy to conduct in pipe. Fatigue failure may be done by internal pressurization with fluid. यो भने पहिला चाहिँ बेन्डिङ र टोर्सन बढी प्रिफर गर्ने गरिन्छ फ्याटिग टेस्टिङको लागि rather than compression and tension. किन होला?
अलि सहज हुने भएको भएर होला सर।
ल म यसलाई यसरी सम्झाउँछु, बुझ त। किन भने चाहिँ बुझ ल, के भन्नु खोजेँ मैले। ल एउटा बार छ होइन, मैले यो बार भनेको स्मल रड जस्तो, स्मल रड, पातलो रड छ, त्यसमा चाहिँ मैले यो फोर्स एफ लाएँ है, जुन साइनोसोडियल अघि जस्तै साइनको टर्म्समा छ, साइन ओमेगा टीसँग छ होइन। अनि यो डाइरेक्सनमा पनि छ। अब यो कन्डिसन, एउटा कन्डिसन यो भयो, अर्को कन्डिसन के छ, मैले मोमेन्ट लाएँ है, मोमेन्ट लाएँ, त्यो चाहिँ फर्स्टमा के भन्छ क्लकवाइज मोमेन्ट थियो होइन, यस्तो खाले। त्यसपछि चाहिँ अब रिभर्स डाइरेक्सनमा अर्कोपल्ट चाहिँ रिभर्स डाइरेक्सनमा गर्छौँ है। यो चाहिँ यस्तो थियो, अब चाहिँ अर्को डाइरेक्सनमा गर्छौँ भनेको चेन्ज भइरहेछ। यसरी पहिला माथितिर गर्ने, त्यसपछि तलतिर गर्ने भनेर त्यस्तो लगाइरहेछौँ। यो पनि भयो, बुझिरहेछ?
ड्र गर्दै हो, ड्र गर्दै हो र?
ड्र गरेको हेरिरहेको छैन?
होइन, हजुरको स्लाइड आइरहेको थियो कि।
देखिरहेको छैन सर।
ए ल ल सरी, ल म त यो फिक्स आयो।
आयो सर।
ल यो यस्तो छ है, फर्स्ट कन्डिसनमा चाहिँ फोर्सलाई हामी फोर्स लगाइरहेछौँ, फर्स्टमा चाहिँ यो फोर्स लगाइरहेछौँ यस्तो खाले। अनि यो सेकेन्ड कन्डिसनमा के छ, मोमेन्ट लगाइरहेछौँ, तर मोमेन्टको डाइरेक्सन पहिला क्लकवाइज त्यसपछि एन्टी क्लकवाइज चेन्ज गरिरहेछौँ टाइम अनुसार है। यो पनि मोमेन्ट चेन्ज भइरहेछ, मोमेन्टको एउटा एम्प्लिच्युड अनि साइन ओमेगा टीले। ल कुनमा चाँडै फेलियर हुन्छ होला?
मोमेन्टमा सर।
मोमेन्टमा फेलियर चाँडै हुन्छ हो। सबैले बुझिरहेछ किन फेलियर हुन्छ बढी चाँडै?
कम्पोनेन्टले एक्ट गर्ने भएको भएर सर, मोमेन्टमा चाहिँ कम्पोनेन्टले नै एक्ट गर्छ, त्यो भएर होला।
यसले गर्दा बढी स्ट्रेस आउँछ मोमेन्टले गर्दा।
यो के भन्छ हामी अब फ्लेक्जुरल कम्पोनेन्टबाट फोर्स जुन हामी क्यालकुलेट गर्छौँ नि, त्यो हेर्छौँ भने चाहिँ इनर्सियाबाट हेर्छौँ भने चाहिँ सिग्मा चाहिँ बढी भएर आउँछ क्या। अनि त्यसले गर्दा चाहिँ यो फाइबर जुस यसको जुन बेन्डिङ हुन्छ नि त्यो चाहिँ बढी भइदिन्छ, फाइबरहरूको एरेन्जमेन्टलाई डिस्टोर्ट बढी गर्न सक्छ क्या यसले। मोमेन्टले गर्दा चाहिँ यो रिजन चाहिँ एकदम टेन्सनमा हुन्छ होइन, यो रिजन चाहिँ कम्प्रेसनमा हुन्छ, तर सब्सिक्वेन्टली केही टाइम पछि चाहिँ उल्टो भइदिन्छ। अब चाहिँ यो जुन अघिको रिजन जुन कम्प्रेसनमा थियो त्यो चाहिँ अब टेन्सनमा भइदिन्छ, अनि यो चाहिँ के भन्छ हाम्रो टेन्सन रिजन चाहिँ कम्प्रेसनमा भइदिन्छ। त्यही भएर चाहिँ रिभर्सिबल आइरहन्छ। पहिला एउटा मानव एउटा सानो क्र्याक आयो भने चाहिँ त्यो इनिसिएट भएर प्रोपागेट भएर ठुलो क्र्याक हुँदै जान्छ। त्यो चाहिँ हामी पढ्छौँ अहिले यसमा चाहिँ। तर यो बुझ्नु पर्यो कि हामी किन मोमेन्टलाई नै बढी प्रिफर गर्छौँ रादर देन यस्तो टेन्सन र कम्प्रेसनको भन्दा पनि, किनकि फेलियर चाहिँ चाँडै मोमेन्टमा हुने गर्छ। बुझ्यो?
बुझ्नु त बुझ्यो सर, मैले नबुझेको सर यसमा।
मोमेन्ट के चाहिँ
जस्तै फटिग टेस्ट गर्दाखेरि जस्तै अब हाम्रो कम्प्रेसन लोडिङ आएको अब्जेक्टमा पनि त फ्याटिग भन्ने चिज त अकर गर्न सक्छ नि त होइन?
गर्छ।
अनि पछाडि सर हामीले कसरी डिटरमाइन गर्ने कि अब मानिलिउँ कि एउटा ब्रिज बनाइएछ होइन, अब त्यसमा चाहिँ म्याक्समा चाहिँ त्यसमा चाहिँ टेन्साइल लोडिङ अति नै लागिरहेको हुन्छ मानिलिउँ होइन, अथवा कम्प्रेसनै भनौँ न, कम्प्रेसन लागिरहेको हुन्छ माथिबाट भने त्यसले चाहिँ कम्प्रेसन लोडिङले गर्दा के भन्छ क्रिएट हुने फ्याटिग त हामीले मिट गर्न सक्ने भएनौँ नि त, मतलब अन्दाजा हुने भएन नि त। किन भन्दाखेरि त्यो त कुनै पनि एउटा टोर्जन अथवा चाहिँ यसरी मुभमेन्टमा त एक्ट गरिरहेको हुँदैन नि त नर्मल्ली।
हामी सबै फोर्स कम्पोनेन्ट लोडिङ कम्पोनेन्ट्सहरूलाई रिजल्भ गरेर हेर्छौँ।
ए
सबै जति लाग्ने। अब मानौँ न ब्रिज हेरिरहेको छौँ, ब्रिजमा के के हुनसक्छ? थर्मल लोडिङ, अब डे र नाइटको कन्डिसनमा थर्मल लोडिङ भयो।
लाग्छ।
सेकेन्डमा अर्को चाहिँ अब गाडीहरू पास भइरहेछ, पहिला अब हेभी गाडी गयो, त्यसपछि लाइट गाडी गयो, अरू कुनै बेला गाडी नै गएन, लोडिङ चेन्ज भइरहेछ हो।
भइरहेछ।
दुईवटा अर्को अर्को अरूहरू पनि कन्डिसन्सहरू ब्रिजमा हुनसक्छ। त्यसरी नै हामी टोटल लोडिङहरू चाहिँ कस्तो लोडिङ भेरिएसन भइरहेछ हामी हेर्छौँ। अनि त्यसमा चाहिँ सबभन्दा भाइटल भनेको सबभन्दा इम्पोर्टेन्ट लोडिङ कन्डिसन चाहिँ के हुनसक्छ त्यो हामी डिटरमाइन गर्छौँ। त्यही प्यारामिटर अनुसार चाहिँ हामी फेटिकको क्यालकुलेसन गर्छौँ।
ए भनेपछि त्यति बेला चाहिँ जरुरत भएछ कि
जस्तो अब विन्डको पनि हुनसक्छ, ब्रिज छ भने चाहिँ विन्डको पनि हुनसक्छ। अब कुनै बेला धेरै विन्ड बग्ने, कुनै बेला कम विन्ड बग्ने, अनि त्यस बेला पनि लोडिङ कन्डिसन भेरी हुन्छ, त्यसले गर्दा पनि फेटिग आउँछ।
यस अर्थमा चाहिँ जे होस् हामीले चाहिँ कुनै पनि एउटा कम्पोनेन्ट छ अथवा चाहिँ कुनै एउटा डिजाइन अथवा कुनै एउटा स्पेसिमेन छ भने त्यसमा सबसे बढी प्रायर केले एक्ट गर्छ त्यही अनुसारले नै टेस्ट गर्ने भयो होइन?
अब जस्तो हाम्रो रोप छ, रोपवाला ब्रिज हुन्छ नि,
हजुर हजुर।
त्यसमा चाहिँ अब रोपवाला ब्रिजमा चाहिँ यसो हेऱ्यौँ भने चाहिँ त्यसमा लोडिङ र अनलोडिङ भइरहन्छ। केले गर्दा भन्दाखेरि पहिला त कन्सट्यान्ट लोडिङ हुन्छ कि जुन हामी स्ल्याब भनेको चाहिँ हाम्रो ब्रिजको जुन तल फ्लोरिङ गरे हुन्छ नि त्यसले गर्दा कन्सट्यान्ट लोडिङ आउँछ हो नि।
हो
ब्रिजको जुन रोड हुन्छ तल रोड, त्यो रोडले गर्दा रोपले नै सपोर्ट गर्ने होइन, रोप भनेको रोप वाला चाहिँ हाम्रो ब्रिज छ भने चाहिँ अब त्यसमा चाहिँ गाडीहरू पास भइरहेछ, कुनै अब गाडीको वेटको बढी हामी क्यालकुलेट गर्दाखेरि चाहिँ म्याक्सिमम् कति वेटको गाडी जान सक्छ, अनि त्यसलाई हामी रिभर्स भनेको जाने अनि जिरो पारिदिने, त्यो जाने र जिरो पारिदिने, त्यस्तो गरेर हेर्छौँ अनि त्यसपछि क्यालकुलेट गर्छौँ।
हो।
अनि त्यति अनुसार हाम्रो रोपको फ्याटिग भनेको रोप कहिलेसम्म फेलियर हुनसक्छ अनि रोपलाई कति दिनपछि चेन्ज गर्नुपर्छ भनेर क्यालकुलेट गर्छौँ।
हस् सर,
धेरै कुरा हेर्नुपर्छ यस्तोमा चाहिँ। अब गाडीको दिनमा 5वटा 50वटा गाडी जान्छ कि 5वटा गाडी जान्छ, त्योहरू पनि पुरै क्यालकुलेसन गरेर अनि त्यसपछि हामी हेर्न सक्छौँ।
हस् सर, हस् भयो।
ल त्यस्तो। अनि अर्को चाहिँ के भन्दाखेरि bending test is are easy to conduct होइन, बेन्डिङ टेस्ट चाहिँ इजी टु कन्डक्ट छ, त्यो त बुझ्न सकिन्छ होइन। अर्को चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ पाइपमा फ्याटिगहरू हेर्नु छ भने चाहिँ इन्टरनल प्रेसराइज विथ फ्लुइड हेर्छौँ भन्न खोजेको के हो?
पाइपहरूको चाहिँ फ्याटिग स्ट्रेन्थ हेर्नु पर्यो भने चाहिँ हामी त्यसको लागि चाहिँ इन्टरनल प्रेसराइजेसन अफ फ्लुइड हेर्छौँ। त्यसको मिनिङ चाहिँ के होला?
भनेको सर त्यो त्यहाँ बग्ने फ्लुइडले चाहिँ त्यसको वालमा इन्टरनल सर्फेसमा चाहिँ कसरी एक्ट गरिरहेछ भन्ने त्यही चेक गर्ने।
फ्याटिग टेस्ट अफ पाइप कसरी गरिन्छ भन्दाखेरि चाहिँ त्यो पाइपलाई पहिला सिल गर्ने, अनि त्यसपछि चाहिँ फ्लुइड पास गराउने, निकाल्ने भनेको फ्लुइड पाइपभित्र प्रेसराइजेसन गर्ने फ्लुइडले, अनि फेरि रिमुभ गर्ने, अनि त्यस्तै साइकल चल गर्दै गर्दै हामी फ्याटिग फेलियर हेर्छौँ पाइपभित्र। बुझ्यो? ल, if the स्ट्रेस हजुर।
हजुर। हजुर सर, हजुर बुझ्यो भन्नु हजुर।
ल, if a stress have an origin in thermal cycling, then the fatigue is called thermal fatigue भनेको अस्ति हामी बल्बमा हेरिरहेको थियौँ, त्यो चाहिँ थर्मल फेटिग हो भन्नु बुझ्नु पर्यो। भनेको थर्मल साइकल लोडिङले गर्दा हुने चाहिँ थर्मल फेटिग हुन्छ भनेर। ल, fatigue loading is sometime used to get a sharp crack in a notch specimen called a fatigue pre cracking भनेर। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ फ्याटिग लोडिङले गर्दा चाहिँ एउटा सार्प क्र्याक हुन्छ नोचेजहरूमा चाहिँ, जुन ठाउँमा चाहिँ क्रस सेक्सनल एरिया चेन्ज भइरहेछ त्यो ठाउँमा चाहिँ हाम्रो सार्प क्र्याक्सहरू फर्म हुन्छ, त्यसलाई चाहिँ फ्याटिग प्रि क्र्याकिङ भन्छ। भनेको चाहिँ युजुअल क्र्याक चाहिँ हेरिँदैन, तर योमा चाहिँ नोचेजहरूमा चाहिँ कहिलेकाहीँ फ्याटिगले नै गर्दा चाहिँ क्र्याक हेरिन्छ, त्यस्तो क्र्याकहरूलाई चाहिँ फ्याटिग प्रि क्र्याकिङ भन्छ। ल, यो चाहिँ अब जस्ट हो। ल, इम्पोर्टेन्ट कुरो चाहिँ फ्याटिग चाहिँ लाइफ फ्याटिग फेल्योर चाहिँ के केमा डिपेन्ड गर्दो रहेछ भन्ने कुरो आयो। फर्स्टमा चाहिँ मेजर इम्पोर्टेन्ट कुरो के के भन्दाखेरि फर्स्ट थ्रीको कुरो भन्दाखेरि value of tensile stress भनेको छ। म्याक्सिमम भनेको कतिसम्म कति टेन्जाइल स्ट्रेस म्याक्सिमम लागिरहेछ त्यो मेटेरियलमा भने चाहिँ फर्स्ट इम्पोर्टेन्ट कुरो भयो फ्याटिग फेल्योर डिटरमाइन गर्नलाई है। अनि त्यसपछि चाहिँ magnitude of variation of stress भनेको छ, अनि थर्डमा चाहिँ नम्बर अफ साइकल्स भनेको छ। सबै वर्डहरू बुझिरहेछ? के भन्न खोज्या बुझ्या छ? फ्याटिग फेल्योरहरू चाहिँ तिनवटा कुरोमा डिपेन्डेन्ट हुँदो रहेछ। तिनवटा कुरोमा चाहिँ फर्स्टमा चाहिँ सपोज मलाई एउटा बिमको यस्तो यो बिम छ, बिम भनेको एउटा बारको, सरी बिम होइन, यो बारको हाम्रो फ्याटिग लाइफ फ्याटिग फेल्योर कस्तो हुनसक्छ, फ्याटिग लाइफ निकाल्नु छ भने चाहिँ यसको लागि चाहिँ के के प्यारामिटर डिटर्मिनान्ट हुन्छ भने चाहिँ फर्स्टमा चाहिँ यसमा लाग्ने स्ट्रेस चेन्ज हुने लाग्ने यो सेक्सनमा चाहिँ स्ट्रेस सिग्माको भ्यालु म्याक्सिमममा भनेको म्याक्सिमम भनेपछि चाहिँ अघिको हामी जस्तो 100 प्लस ल योमा भन त म्याक्सिमम लोड कति हुनसक्छ? ल यस्तो योमा चाहिँ फोर्स अफ टी भनेपछि यो इक्वेसन छ, त्यसमा चाहिँ म्याक्सिमम फोर्स कति लोड चाहिँ कति हुनसक्छ? कति हुनसक्छ?
120।
Very good. Maximum भनेको चाहिँ योमा 120 हुनसक्छ भनेको चाहिँ मिनिमममा चाहिँ फेरि कति हुनसक्छ? मिनिमम चाहिँ
80।
80, गुड, 80 न्युटन भनेको चाहिँ हामी कन्सिडर क्यालकुलेसन गर्दाखेरि चाहिँ कुन लिनु पर्यो? फ्याटिग फेलियर क्यालकुलेट गर्नु पर्यो भने चाहिँ के लिनु पर्यो? Maximum value, maximum tensile stress कुन कुन लोडिङ 120 बाई ए हुन्छ, यो म्याक्सिमम भ्यालु हुन्छ, यो लिनु पर्यो हामी क्यालकुलेसनको बेला। भने चाहिँ फ्याटिग के के फर्स्ट इम्पोर्टेन्ट कुरो के भन्दाखेरि सिग्मा म्याक्समा डिपेन्ड गर्दो रहेछ, म्याक्सिमम टेन्जाइल स्ट्रेसमा डिपेन्ड गर्दो रहेछ फर्स्ट कुरो। सेकेन्डमा चाहिँ म्याग्निच्युड अफ भेरिएसन। ल अब म्याग्निच्युड अफ भेरिएसन भनेको यस्तो यो ओमेगा जुन छ नि त्यसले चाहिँ हाम्रो यो इक्वेसनमा चाहिँ म्याग्निच्युड अफ भेरिएसन दिइरहेछ। ओमेगाको भ्यालु कस्तो के हुँदाखेरि हुन्छ भन्दाखेरि ल एउटा दुईवटा कर्भ बनाउँ ल। ल एउटा यस्तो कर्भ छ है, सबै साइन वेभ नै हो ल, यो चाहिँ साइन वेभ नै हो। साइन वेभमा सुरुमा चाहिँ 0 देखि सुरु हुन्छ। अर्को एउटा छ भन्दाखेरि चाहिँ त्यो यस्तो छ। के भएको दुइटै फोर्समा, एउटा टाइमसँग दुइटै टाइमसँग हो, यो फोर्स दुइटै हो। के भएको होला?
के डिफ्रेन्ट छ दुईटामा, दुईटै लोडिङ कन्डिसनमा चाहिँ?
Frequency.
Frequency, very good. Frequency भनेको फ्रिक्वेन्सी र ओमेगाको रिलेसन थाहा नै होला हो, 2 पाई एफ हो। एङ्गुलर भेलोसिटी र फ्रिक्वेन्सीको रिलेसन के हो?
सर त्यही हो।
ल भनेको चाहिँ यो लो कुन बढी भाइटल हुन सक्छ फेलियरको लागि? मानौँ कि योमा पनि म्याक्सिमम 100 नै छ, यो पनि म्याक्सिमम 100 नै छ है। त अब फेलियर हेर्नु पर्यो भने चाहिँ कुनमा चाँडै फेलियर हुन्छ होला?
माथिको हुन्छ कि सर?
माथिमा किन हुन सक्छ? चाँडै चाँडै फोर्स रिभर्स भइरहेछ भनेको चाँडै अब विदिन सपोज यो चाहिँ अब मानौँ कि यो 1 सेकेन्ड हो भने चाहिँ, 1 सेकेन्ड हो भने चाहिँ फर्स्ट लोडिङ कन्डिसनमा चाहिँ हामी एउटा साइकलको मात्रै होइन 1.1.25, सरी 1.4535 साइकल हामी कम्प्लिट गर्न सकिरहेको छौँ। यतिमा चाहिँ कति हुन्छ? 90 90 90 90 र भनेको सरी 180 भयो, 180 भयो, 180 भयो भनेको के भन्छ 180 इन्टु 3 प्लस 90, यहाँ 90 अझ यो यति साइकल भनेको 90 साइकल हो भनेको चाहिँ यति डिग्रीको यति भन्ने साइकल अब्टेन गरिरहेछ ताकि यो त त्यतिसम्म चाहिँ यसले चाहिँ फर्स्ट 180 डिग्रीसम्म मात्रै आफ्नो साइकल कम्प्लिट गरिरहेछ। त्यसले गर्दा चाहिँ त्यो फेलियर चाहिँ हुने चान्सेस चाहिँ बढी हुने भनेको चाहिँ योमा हो। भनेको सेकेन्ड पोइन्टले हामी कसरी बुझ्यौँ भनेको म्याग्निच्युड अफ भेरिएसन, भेरिएसनको म्याग्निच्युड भनेको चाहिँ ओमेगा कति कसरी भेरी गरिरहेछ त्यो बुझ्नु पर्यो। फ्याटिकको लागि चाहिँ बढी जति ओमेगा भेरिएसन बढी भयो त्यति चाहिँ फेलियर बढी हुने चान्सेस हुन्छ। फर्स्टमा चाहिँ हामी यो यसको इन्टेन्सिटी हेऱ्यौँ, माथिसम्म कतिसम्म जान्छ है। सेकेन्डमा चाहिँ यसको भेरिएसन हेऱ्यौँ, सेकेन्डमा चाहिँ यो भेरिएसन हो। बुझ्यो? बुझ्यो? बुझ्यो कि बुझेन?
के अरे सर फेरि एकचोटि भनिदिनु न।
ल दुईवटा लोडिङ कन्डिसन हेरौँ है। एउटै मेटेरियललाई, एउटै कुनै मेटेरियललाई हामी दुईवटा डिफ्रेन्ट लोडिङ कन्डिसनले हामी लोड गरिरहेको छौँ भनेको दुईवटा डिफ्रेन्ट तरिकाले लोड गर्दैछौँ एउटै मेटेरियललाई। एक्स एक्सिस why एक्सिसमा फोर्स छ, why x एक्सिसमा चाहिँ हाम्रो टाइम छ है। अब टाइम अनुसार भेरिएसन लोड कस्तो भइरहेछ भन्दाखेरि फर्स्ट कन्डिसनमा चाहिँ यस्तो छ है, भनेको मानौँ सब पुरै माथि र तल सेम सेम है। ल यस्तो छ भनेको, अनि अर्को चाहिँ यस्तो छ। ल बुझियो, लोडिङ कन्डिसन हो चाहिँ यस्तो लोड भइरहेछ भन्ने हो है। यसमा चाहिँ अब मानौँ कि यो एउटा योमा चाहिँ यो 1 सेकेन्डको हो भनेपछि चाहिँ 1 सेकेन्ड यति ड्युरेसन चाहिँ 1 सेकेन्डको हो भने चाहिँ फर्स्ट कन्डिसनमा के भइरहेछ? फर्स्ट कन्डिसन लोड चाँडै चाँडै भेरी गरिरहेछ, सबैको चाहिँ 100 100 नै हो है म्याग्निच्युड भन्ने कम्पेयर गरे हो।
फर्स्ट कन्डिसनमा लोड छिटो भेरी गरिरहेछ।
फर्स्टमा चाहिँ चाँडै लोड भेरी भनेको एक त्यति बेलासम्म चाहिँ एकपल्ट 100 ल्याइसक्थ्यो, पोजिटिभ 100, अर्कोपल्ट नेगेटिभ 100, पोजिटिभ 100, अनि लगभगमा नेगेटिभ 100 पुगिसकेको हुन्छ। त्यति बेलासम्म चाहिँ अर्को कन्डिसनमा चाहिँ फर्स्टमा पोजिटिभ 100सम्म मात्रै पुगेको हुन्छ भनेको 100 न्युटनसम्म है। त्यही भएर फोर्स भेरिएसनले गर्दाखेरि चाहिँ अब हेर न, यो स्पेसिमेन छ होइन, यो स्पेसिमेनमा एकपल्ट लोडिङ पनि भइसक्यो, अनलोडिङ पनि भइसक्यो, अनि रिभर्स लोडिङ पनि भइसक्यो, भनेको उल्टो कम्प्रेसन पनि भइसक्यो, टेन्सन पनि भइसक्यो, अनि जिरो पनि आइसकेको छ त्यो त्यति नै समयसम्म भनेपछि चाहिँ यो फेलियर चाँडै हुन्छ। फर्स्ट कन्डिसनमा चाँडै फेलियर हुन्छ compare with the second condition. बुझ्यो?
यस सर, बुझेँ मैले। Yes sir.
ल अर्को कन्डिसन फर्स्ट कन्डिसनमा के थियो भन्दाखेरि यस्तो थियो होइन, हामी यस्तो एजम गर्दै थियौँ, यस्तो ठुलो ठुलो भइरहेको थियो सेकेन्डमा चाहिँ। फर्स्टमा चाहिँ भनेको चाहिँ म्याग्निच्युड जसको बढी भयो हुन्छ नि त्यो फेलियर चाँडै हुन्छ भन्न खोजेँ मैले फर्स्ट कन्डिसनमा। सेकेन्ड कन्डिसनमा चाहिँ जसको बढी magnitude of variation of stress हुन्छ त्योमा बढी चाँडै फेलियर हुन्छ। अब चाहिँ थर्ड कन्डिसनमा के छ भन्दाखेरि नम्बर अफ साइकल्स भनेर छ।
नम्बर अफ साइकल्स जसको बढी नम्बर अफ साइकल्स हुन्छ त्यो चाहिँ चाँडै फेलियर हुन्छ। फर्स्टमा हामी के गर्यौँ, एउटा सब्सटान्स एउटा मेटेरियललाई चाहिँ हामी यस्तो लोड गऱ्यौँ यति बेलासम्म। सेकेन्डमा चाहिँ हामी के गर्यौँ भन्दाखेरि चाहिँ त्यही मेटेरियललाई अब अलिक बढी बेलासम्म तर यस्तै कर्भ फलो गराएर यस्तो फेलियर गर्यो भनेको अलिक बढी साइकलसम्म लोड गर्यो। कुनमा बढी चान्सेस अफ फेलियर हुनसक्छ? फर्स्ट कन्डिसन कालो हो, सेकेन्ड कन्डिसन रातो हो, लोडिङ कन्डिसन चाहिँ सेम छ।
रातोमा चाहिँ बढी चाँडो हुन्छ।
रातोले के रिप्रेजेन्ट गर्यो?
नम्बर अफ साइकल बढी भयो त्यसमा।
नम्बर अफ साइकल भनेको चाहिँ लोडिङ गऱ्यौँ, अनलोडिङ गऱ्यौँ, लोडिङ गऱ्यौँ, अनलोडिङ गऱ्यौँ, त्यो चाहिँ बढी बेलासम्म लोडिङ अनलोडिङ गऱ्यौँ भने चाहिँ नम्बर अफ साइकल्स बढ्ने भयो है। नम्बर अफ साइकल्स भनेको लोडिङ र अनलोडिङलाई वान साइकल भन्ने हो है। अब यस्तो अब नम्बर अफ साइकल चाहिँ लेसर भयो भने चाहिँ अलिक कम भनेको फेटिग लाइफ बढी हुन्छ त्यो मेटेरियलको, तर नम्बर अफ साइकल जति बढाउँदै गयो भने चाहिँ त्यो चाँडै फेलियर हुन्छ फेटिकले गर्दा। बुझियो?
Yes sir.
ल अब चाहिँ फेरि ब्याक टु our presentation. ल फर्स्टमा चाहिँ हामी मेटेरियलको प्रोपर्टी, मेटेरियलको लोडिङ अनुसारको हामी उसको फ्याटिग लाइफ कम्पेयर गर्दै थियौँ। सेकेन्डमा चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ geometrical and micro structural aspect also plays an important role in determining fatigue life भन्ने। मेटेरियलको ज्योमेट्री कस्तो छ होइन, स्पेसिमेनको ज्योमेट्री या त मेटेरियल जुन हामी जसको फ्याटिग लाइफको मेजर गरिरहेछ त्यसको ज्योमेट्री कस्तो छ, सँगसँगै चाहिँ माइक्रो स्ट्रक्चरल एस्पेक्ट भनेको चाहिँ भित्रको माइक्रो जुन मेटेरियल छ त्यसको माइक्रो स्ट्रक्चर कस्तो छ त्यो चाहिँ दुईवटा प्यारामिटर्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ फ्याटिग लाइफ डिटरमाइन गर्नलाई भनेको छ। यो कुरो बुझियो? ज्योमेट्रिकल प्रोपर्टी र माइक्रो स्ट्रक्चर प्रोपर्टी भनेको माइक्रो स्ट्रक्चरमा चाहिँ त्यो मेटेरियलको माइक्रो स्ट्रक्चरको एरेन्जमेन्ट कस्तो छ, भोइड छ कि छैन, भोइड हुने मेटेरियलहरू हुन्छन् जुनमा ग्यापहरू हुन्छ त्यो मेटेरियलहरू चाहिँ चाँडै फेटिग फेलियर हुन्छ, किनकि एकपल्ट लोडिङ गर्यो त्यो भोइड ठुलो भएर जान्छ, त्यसपछि फेरि लोडिङ गर्यो अझ ठुलो भएर जान्छ, अनि हुँदाहुँदै त्यो क्र्याक जुन हुन्छ भोइड स्पेस त्यो चाहिँ प्रोपागेट भएर ठुलो क्र्याक भएर आउँछ अनि त्यो चाहिँ अल्टिमेटली फेलियर हुन्छ। बुझियो? ल अब चाहिँ stress concentrators from both of these sources have deleterious effect भनेर भनेछ। भनेको डिलेटोरियस इफेक्ट भनेको हार्मफुल इफेक्ट हो भन्न खोजेको हो है। जस्तो ग्रेजुअली हुँदै गयो अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ हार्मफुल इफेक्ट ल्यायो भने चाहिँ डिलेटोरियस इफेक्ट भन्छ के। केही ग्रेजुअली केही भइरहेछ त्यसपछि अल्टिमेटली चाहिँ एउटा हार्मफुल इफेक्ट ल्याइरहेछ भन्ने चाहिँ। जस्तो कुनै औषधि खायो खायो धेरै दिनसम्म लास्टमा चाहिँ आएर एउटा पथरी भइदियो, त्यस्तो त्यो चाहिँ डिलेटोरियस इफेक्ट भन्ने त्यस्तोलाई के। औषधि खाएर केही ठिक त सन्चो भइरहेछ जस्तो फिल हुन्छ, तर पछि चाहिँ त्यसले गर्दा चाहिँ किडनीमा स्टोन आइदियो, त्यो चाहिँ इक्जाम्पल दिए हो डिलेटोरियस भनेको के हो भन्ने चाहिँ है। अनि stress concentrators from both of these sources have deleterious effect, residual stress can also play role भनेर। रेजिडुअल स्ट्रेस भनेर भनेको छ, कसैले थाहा छ रेजिडुअल स्ट्रेस भनेको के हो?
हामीले लगाएको स्ट्रेस को इफेक्ट सकिएपछि पनि हल्का केही रहने स्ट्रेस सर।
भेरी गुड, यो रेजिडुअल स्ट्रेस हो।
रिमेन
तर त्यो रेजिडुअल स्ट्रेस चाहिँ मेटेरियलको लोडिङ रिमुभ गरे पनि रेजिडुअल स्ट्रेस भइरहन्छ, त्यो कस्तो ठाउँमा होला, कस्तो कन्डिसनमा हुन्छ होला, कुन बेला हुनसक्छ रेजिडुअल स्ट्रेस?
कुनै ठाउँमा लङ टाइमदेखि लोड राखिराखेको छ र त्यो लोडलाई निकाल्यो भने चाहिँ हुन्छ होला सायद।
भएन, मिलाउ त अझ। ल म अब इक्जाम्पल दिन्छु। वेल्डिङमा चाहिँ रेजिडुअल स्ट्रेस हुन्छ भनेर भन्यो, तिमीहरू भन कसरी हुन्छ? नभए चाहिँ सबले पढायो होला हिट ट्रिटमेन्ट प्रोसेसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि रेजिडुअल स्ट्रेस रिमुभ गर्छौँ। त्यो चाहिँ भनेको मेसिनिङ गर्दाखेरि रेजिडुअल स्ट्रेस आउँछ भनेर भन्यो, त्यो चाहिँ कसरी होला?
या त वेल्डिङ गऱ्यो भने रेजिडुअल स्ट्रेस आउँछ, या त मेसिनिङ कुनै सामानहरूको चाहिँ मेसिनिङ गऱ्यो भने चाहिँ लेथमा टर्न गऱ्यो, ड्रिल गऱ्यो, कुनै धेरै मेसिनिङ प्रोसेसहरू लग्यौँ, त्यसपछि चाहिँ मेटेरियलभित्र चाहिँ रेजिडुअल स्ट्रेस आउँछ भनेर हामी भन्छौँ। त्यो चाहिँ कसरी आएको हो? धेरै धेरै क्याटेगोरी हुनसक्छ, एउटा कुनै गेस गरेर भनौँ न, रेजिडुअल स्ट्रेसको कारण के हुनसक्छ? वेल्डिङले गर्दा आउँछ होला रेजिडुअल स्ट्रेस, केले गर्दा हो त्यो चाहिँ?
हिट हुन सक्छ।
हजुर,
फ्रिक्सन हिटहरू हुन सक्छ।
हिट र फ्रिक्सनले गर्दा, त्यो त हो फ्रिक्सनले हिट गर्दा, तर हामी हिट अब केही बेरपछि त त्यो कुल भइसकेको हुन्छ, तर पनि त्योमा रेजिडुअल स्ट्रेस भइ नै रहन्छ, त्यो चाहिँ कसरी हो? बुझिरहेछ मेरो कुरो? ल, क्रिस्टल स्ट्रक्चरहरू थाहा छ?
थाहा छ।
एउटा क्रिस्टल स्ट्रक्चर बनाउँछु ल म, यो चाहिँ यस्तो सपोज है, यस्तो एरेन्ज क्रिस्टल स्ट्रक्चर छ, एरेन्ज छ एकदम एरेन्ज, एकदम मिलाएको छ है फर्स्ट कन्डिसनमा। सेकेन्ड कन्डिसनमा के भयो, हामी काम केही गऱ्यौँ क्या, केही यसमा यो मेटेरियलमाथि काम गऱ्यौँ, यो क्रिस्टल स्ट्रक्चर यस्तो थियो। अब चाहिँ के भयो भन्दाखेरि चाहिँ पहिला एरेन्ज थियो, अब चाहिँ अलिक टुट्यो फुटेर आयो, भनेको अर्को चाहिँ एक आपससँग स्लिप भएर आयो कि मेटेरियलको चाहिँ। अब प्याकिङ चाहिँ एरेन्ज राम्रो भएन, क्रिस्टलको एक आपससँग स्लाइड भएर पनि आइदिन्छ। ल यस्तो, ल यस्तो कन्डिसनमा के हुन्छ, रिएरेन्जमेन्ट भयो, हिट हामी वेल्डिङ गऱ्यौँ सपोज होइन, पहिला वेल्डिङ गर्नुभन्दा अगाडि चाहिँ फर्स्ट कन्डिसन जस्तोको क्रिस्टल स्ट्रक्चर थियो, त्यसको पुरै एकदम एरेन्ज मिलाएको थियो, तर हामी जुन जब हिट गऱ्यौँ त्यसपछि चाहिँ क्रिस्टल के भयो भन्दाखेरि एक आपससँग ओभरल्याप, एक आपससँग स्लिप भइदिने, अनि एक आपसको भोइड स्पेसमा गएर बस भनेको भोइड स्पेसलाई खाइदिने होइन, त्यस्तो भयो भने चाहिँ के हुन्छ, यसले गर्दा के भएको होला सेकेन्ड कन्डिसनमा?
के अरे सर क्वेसन?
फर्स्ट कन्डिसनमा हामी सपोज कुनै मेसिनिङको काम गऱ्यौँ, फर्स्ट कन्डिसनमा मेटेरियल चाहिँ एकदम क्रिस्टल स्ट्रक्चर चाहिँ एकदम मिलाएको छ होइन, हेरिरहेको छौँ नि एकदम मिलाएको छ स्ट्रक्चरली, तर सेकेन्ड कन्डिसनमा हामी त्यसमा काम गऱ्यौँ, यो मेटेरियलमाथि काम गऱ्यौँ भन्न खोज्दा चाहिँ यो मेटेरियलमाथि हामी कुनै फोर्स लायौँ होइन, सरी हिट दियौँ होइन, त्यसपछि मेसिनिङको काम गऱ्यौँ, त्यसपछि चाहिँ यो त्यसको क्रिस्टल स्ट्रक्चर चाहिँ रिएरेन्ज भएर चाहिँ एकदम क्रिस्टल कहिले स्लिप, एउटा क्रिस्टल अर्को क्रिस्टलसँग स्लिप भइदिने भनेको एक आपसको भित्र आइदिने होइन, त्यसपछि चाहिँ अर्को स्लिप भएपछि चाहिँ अर्को चाहिँ अब एङ्गलमा बसिदिने होइन, त्यो चाहिँ अनि त्यस्तो त्यस्तो भयो भने चाहिँ के हुन्छ, रिजल्ट के होला यो मेटेरियलमा?
फ्याटिग चाँडै हुन्छ होला।
फेटिक भन्दा पनि योमा भित्र चाहिँ यो मेटेरियलभित्र चाहिँ आफैमा स्ट्रेस इन्ड्युस हुन्छ क्या, त्यसलाई चाहिँ हामी रेजिडुअल स्ट्रेस भन्छ। क्रिस्टल रिएरेन्जमेन्टले गर्दाखेरि क्रिस्टल रिएरेन्जमेन्ट मिसएलाइनमेन्ट भनौँ कि, मिसएलाइनमेन्ट भएर चाहिँ पहिला चाहिँ एलाइन्ड थियो, अब चाहिँ मिसएलाइन भइगयो क्या। काम गरेपछि चाहिँ मेटेरियलको जस्तो वेल्डिङ गर्न खोज्यो, मेसिनिङ गर्न खोज्यो, मेसिनिङ गरेपछि मिसएलाइनमेन्ट हुन्छ क्रिस्टलको स्ट्रक्चरमा, त्यस्तो त्योहरूमा चाहिँ यो त्यसले गर्दा चाहिँ हाम्रो रेजिडुअल स्ट्रेस आउने गर्छ, त्यसलाई चाहिँ हामी रेजिडुअल स्ट्रेस भन्ने गर्छौँ। कस्तो कुन बेला आउन सक्छ, जुन बेला हामी वेल्डिङ गर्छौँ होइन, सेकेन्डमा चाहिँ मेसिनिङको काम गर्छौँ। मेसिनिङ बुझिन्छ नि, मेसिनिङ भनेको कुनैलाई टर्निङ गर्यो, हाम्रो ड्रिलिङ गऱ्यौँ या सेपिङ गऱ्यौँ, प्लेनिङ गऱ्यौँ, जे पनि गऱ्यौँ, मेसिनिङको काम कुनै पनि गऱ्यौँ भने चाहिँ त्यो बेला चाहिँ क्रिस्टलको मिसएलाइनमेन्ट हुन्छ। मिसएलाइनमेन्टले गर्दाखेरि चाहिँ रेजिडुअल स्ट्रेसेस आउन सक्छ। बुझियो? रेजिडुअल स्ट्रेस भने चाहिँ त्यो मेटेरियलभित्र चाहिँ स्ट्रेस हुन्छ नि भन्न खोजेको हो।
Yes sir, बुझ्यो सर।
बुझियो? ल ल त्यस्तो हो रेजिडुअल स्ट्रेस भने चाहिँ। Back to PPT.
ल, फेटिकलाई चाहिँ राम्ररी बुझ्नुपर्छ है। अब चाहिँ फ्याक्टर्स एफेक्टिङ भनेको चाहिँ अब यो मैले जस्ट एउटा corrosion environment can also be deleterious interplay with the fatigue भने चाहिँ कोरोजन हुने इन्भाइरोमेन्ट छ भने चाहिँ त्यसले अझ हार्मफुल इफेक्ट फेटिकलाई भनेको फेटिकको लाइफ चाहिँ अझ घटाउन सक्छ भनेको चाँडै फेलियर अझ गराउन सक्छ भन्ने खोजे हो। कोरोसिभ इन्भाइरोमेन्ट छ भने चाहिँ। ल, factors necessary to cause fatigue failure चाहिँ के के मेन फ्याक्टर्स चाहिँ significantly high maximum tensile stress, large variation or fluctuation in stress अनि sufficiently large number of stress cycle। यो हामी सबैले पढिसक्यो हो, अघि बुझिसक्यो हो। ल, अब हाम्रो कुरो चाहिँ फेटिक र टेन्साइल स्ट्रेस, यिल्ड स्ट्रेसले गर्दाको फेरिको फेलियर जुन छ नि त्यो चाहिँ राम्ररी बुझ्नु पर्यो। यो फन्डा चाहिँ क्लियर गरेर राख्नु पर्यो। फेटिकको चाहिँ एउटा कन्सिडर के गरौँ भन्दाखेरि युनिएक्सियल लोडिङ सिस्टम भनेको एउटा एक्सिसमा मात्रै हामी लोड लगाइरहेको छौँ है। अलरेडी हामी बुझिसकेका छौँ भन्दाखेरि चाहिँ yield stress is macroscopic yield stress है। यो बेला चाहिँ हामीले हेरेको यिल्ड स्ट्रेस चाहिँ के भन्दाखेरि म्याक्रोस्कोपिक भनेको लार्ज माइक्रोस्कोपिक र म्याक्रोस्कोपिक बुझिन्छ है। माइक्रोस्कोपिक र म्याक्रोस्कोपिक बुझिन्छ होइन?
बुझिन्छ सर।
ल, माइक्रोस्कोपिक भनेपछि चाहिँ हामी भित्र क्रिस्टल स्ट्रक्चर 10 to power -6 को रेन्जमा गएर हेर्दैनौँ, भनेको ठुलो एज अ बल्कमा हेर्ने गर्छौँ माइक्रोस्कोपिकमा। माइक्रोस्कोपिकमा चाहिँ हामी तलको level, atom level, molecule level र क्रिस्टल लेभलमा गएर हेर्ने गर्छौँ है। ल, अब चाहिँ के भन्दाखेरि हामी जति यिल्ड, जुन यिल्ड स्ट्रेस पढ्यौँ नि त्यो चाहिँ एक्चुअलमा म्याक्रोस्कोपिक यिल्ड हो है, हामीले पढेको यिल्ड चाहिँ। तर म्याक्रोस्कोपिक यिल्डिङ चाहिँ भनेको त्यो चाहिँ स्लिपले गर्दा भनेको जुन क्रिस्टल स्ट्रक्चर थियो नि अघिको, त्यो स्लिपले गर्दाखेरि चाहिँ माइक्रोस्कोपिक यिल्डिङ हुन्छ है। अनि अब बुझ्दै जाउँ है। Is initiated at much lower value है। इन भन्न खोजा के भन्दाखेरि चाहिँ हामी जुन यिल्ड स्ट्रेस पढ्यौँ त्यो चाहिँ हामी म्याक्रोस्कोपिक यिल्ड स्ट्रेस पढायो हो है। त्यो चाहिँ अब एउटा ठुलो भ्यालुमा हुने गर्छ, तर सानो भ्यालुमा पनि म्याक्रोस्कोपिक यिल्डिङ या स्लिपिङ भनेको, स्लिप भनेको चाहिँ एउटा क्रिस्टल स्ट्रक्चर अर्को क्रिस्टलको सँग स्लिप भइदिने भनेको एरेन्जमेन्ट चाहिँ डिटो बिग्रिने के स्लिप भने चाहिँ है। त्यो चाहिँ सानो स्ट्रेसमा पनि हुने गर्छ। नम्बर अफ स्लिपिङ चाहिँ स्लिप भनेको लेयरको स्लिप चाहिँ लोवर स्ट्रेसको बेला कम हुन्छ, तर हायर स्ट्रेसेसको बेला चाहिँ बढी हुन्छ, तर हुने चाहिँ गर्छ। बुझ्यो? माइक्रोस्कोपिक यिल्डिङ चाहिँ हुने गर्छ लोवर स्ट्रेसको बेला पनि, तर म्याक्रोस्कोपिक जुन हामी पढ्छौँ नि, जुन हाम्रो स्ट्रेस स्ट्रेन डायग्रामले हेराउँछ नि, त्यो स्लिप, त्यो यिल्डिङ चाहिँ हाम्रो सर्टेन स्ट्रेस लेभल पछि मात्रै हुन्छ। तर माइक्रोस्कोपिक भनेको स्मल जुन क्रिस्टल लेयरको बिचको क्रिस्टलहरूको जो स्लिप हुन्छ त्यो चाहिँ लोवर स्ट्रेस कन्डिसनमा पनि हुने गर्छ है। अनि uniaxial stress this usually doesn't lead to any appreciable effect or damage है। यो चाहिँ जुन स्लिपले गर्दाखेरि चाहिँ जुन क्रिस्टल स्ट्रक्चर या लेयर अफ क्रिस्टलको जो स्लिपले गर्दाखेरि चाहिँ हुने जुन ड्यामेज हुन्छ त्यो एप्रिसिएबल बढी एफेक्ट गर्ने खाले हुँदैन लोवर स्ट्रेस कन्डिसनमा चाहिँ। तर अब के हुन्छ भन्दाखेरि साइक्लिक लोडिङमा on other hand due to reversible of slip direction भनेको पहिला चाहिँ हाम्रो लोडिङको कन्डिसनमा एक डाइरेक्सनमा स्लिप भयो होइन, सपोज हामी टेन्सनले गर्दाखेरि चाहिँ क्रिस्टल स्ट्रक्चर एक डाइरेक्सनमा स्लिप भयो भनेको एक डाइरेक्सनमा छुट्टियो होइन, त्यसपछि हामी चाहिँ फेरि त्यो अब त्यसलाई नि त्यही स्लिपलाई चाहिँ हामी कम्प्रेसनमा गर्न खोज्यो भने चाहिँ त्यो स्लिपको डाइरेक्सन रिभर्स भइरहेछ होइन, त्यसले गर्दा अझ ठुलो भोइड स्पेस आउँछ है। Intrusions can be caused on the surfaces भनेको चाहिँ इन्ट्रुजन्स भनेको स्मल भोइड भनेको स्मल क्र्याक जस्तो सर्फेसेसलाई इन्ट्रुजन भन्छ है। यस क्रिस्टल स्ट्रक्चरहरूमा इन्ट्रुजन भने बुझेछ? बुझिरहेछ मैले भन्न खोजेको के भन्दाखेरि?
इन्ट्रुजन भनेको त बुझिएन सर खासै।
ल, पहिला मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ यिल्डिङ र म्याक्रोस्कोपिक यिल्डिङ र माइक्रोस्कोपिक यिल्डिङ भने के हो बुझ्यो?
हजुर सर, एउटा चाहिँ एकदम माइक्रोस्कोपिक लेभलमा भएको वाला जुन चाहिँ
माइक्रोस्कोपिक लेभलमा भएको वाला भनेको चाहिँ स्लिपले गर्दा भनेको क्रिस्टल स्ट्रक्चर
स्लिपले गर्दा। हजुर।
स्लिप त बुझिन्छ नि, स्ट्रक्चर पहिला एउटा एरेन्ज फर्ममा हुन्छ, त्यसपछि त्यो अर्को जुन क्रिस्टल हुन्छ एक आपसमा स्लिप भनेको एक आपस एरेन्जमेन्ट चाहिँ बिग्रिदिन्छ, बुझौँ न त्यसरी नै। र अघि भन्दै थिएँ नि, एउटाको क्रिस्टल लेयर अर्को क्रिस्टल लेयरसँग अनएरेन्ज भनेको मिसएलाइन भएर बसिदिन्छ है। अब चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोवर स्ट्रेस कन्डिसनमा चाहिँ त्यो धेरै कम हुन्छ, त्यही भएर चाहिँ एप्रिसिएबल हुँदैन। तर त्यही लोडिङको कन्डिसनमा तर म लोडलाई रिभर्स गर्दैछु भने चाहिँ त्यो स्लिप चाहिँ अझ बढी भएर जान्छ। त्यो चाहिँ के लिड गर्छ? इन्ट्रुजन अन the surfaces. सर्फेसेसमा intrusion आउनु भनेको चाहिँ तिमीहरू हो हेरे होला, फिल गरे होला है। यस्तो जस्तो हामी मेटेरियलको चाहिँ हामी त्यो गर्दाखेरि चाहिँ यतातिर लोवर सर्फेसमा हेऱ्यो भने चाहिँ अलिक ठुलो ठुलो क्र्याक जस्तो हेरिन थाल्छ कि ठुलो स्पेसेसहरू जस्तो आउन थाल्छ तलतिर। जुन कस्तो कुनै पनि मेटेरियलहरूमा चाहिँ कस्तो मेटेरियल भन्दाखेरि रडहरूलाई तिमी बेन्ड गरेर हेर होइन, अनि त्यसपछि चाहिँ हेर्दाखेरि चाहिँ पहिला जुन रड जस्तो कप्परको रड थियो त्यो चाहिँ पुरै रेड हुन्छ भन्दाखेरि चाहिँ इनिसियल कन्डिसनमा, तर बेन्ड गरिसकेपछि त्यो बेन्ड रिजनमा चाहिँ अलिक पेल रेड भइन्छ, अलिक सेतो खाले रेड हुन्छ। हेरेको फिल गरेको छ? त्यो चाहिँ इन्ट्रुजनले गर्दा। इन्ट्रुजन भनेको small void space, small void स्पेसलाई भन्छ। भनेको स्मल खाली स्पेस हुन्छ नि, जुन चाहिँ केले गर्दा हुन्छ? स्लिपले गर्दा। भनेको त्योमा क्रिस्टल स्ट्रक्चरको एलाइनमेन्ट थियो, त्यसमा चाहिँ अलि अझ ठुलो ग्याप आइदियो। पहिला क्रिस्टल एरेन्जमेन्टमा चाहिँ ठुलो ग्याप आइदियो, त्यसले गर्दा भोइड स्पेस आयो। त्यो भोइड स्पेस चाहिँ स्मल भोइड स्पेसलाई चाहिँ हामी इन्ट्रुजन भन्छौँ। बुझ्यो? यो फिल गरेको छ। रडलाई बेन्ड गरेपछि चाहिँ केही बेलासम्म, त्यसपछि चाहिँ पछाडिको लेयरमा चाहिँ अलिक पेल रेड भनेको पहिला कपरमा रेड एकदम थियो, त्यो चाहिँ पछाडि हेर्दाखेरि चाहिँ पछि चाहिँ पेल रेड हुने गर्छ। त्यो चाहिँ इन्ट्रुजनले गर्दा, त्यो चाहिँ हाम्रो भोइड क्रिएट भएको हो त्योमा चाहिँ, त्यो लेयरमा चाहिँ त्यसलाई इन्ट्रुजन भन्छ। भोइडलाई, सर्फेस भोइडलाई चाहिँ इन्ट्रुजन भन्छ।
हजुर।
बुझ्यो? ल, ब्याक टु पिपिटी। ल, साइक्लिक लोडमा गर्दाखेरि चाहिँ अब स्मल क्र्याक आयो जुन इन्ट्रुजन हो। Once a crack is form from this intrusion due to further cyclic loading, local stress amplification takes place भनेपछि चाहिँ त्यो जुन स्मल स्पेस जुन ठाउँमा चाहिँ हामी लोकल इन्ट्रुजन आएको थियो नि, त्योमा चाहिँ अब लोकल स्ट्रेस एम्प्लिफिकेसन हुन्छ। भनेको चाहिँ स्ट्रेस एप्लाई गरेको त्यो ठाउँमा चाहिँ स्ट्रेस एकदम धेरै बढी भएर आउँछ। त्यो चाहिँ क्र्याक फर्मेसनको एउटा मेकानिजम छ, त्यसमा चाहिँ एउटा आउने टर्म चाहिँ लोकल स्ट्रेस एम्प्लिफिकेसन हो। त्योमा चाहिँ यसरी बुझ्दाखेरि हुन्छ, त्यो ठाउँमा चाहिँ स्ट्रेस एकदम बढेर आउने हो। जुन ठाउँमा चाहिँ क्र्याकको इनिसिएसन, जुन ठाउँमा चाहिँ क्र्याक फर्म भयो नि त्यो हाम्रो लोडिङले गर्दा, त्यो चाहिँ in presence of crack relevant material property is to be considered is the fracture toughness भनेको छ। एउटा के भन्दाखेरि crack presence of crack relevant crack पर्नलाई हाम्रो रेलिभेन्ट एउटा मेटेरियलको प्रोपर्टी चाहिँ फ्र्याक्चर टफनेस छ भन्ने के होला? फ्र्याक्चर टफनेस भनेपछि के होला मिनिङ चाहिँ? हामीले नर्मल टफनेस पढ्यौँ होइन, अहिले चाहिँ फ्र्याक्चर टफनेस छ, के डिफ्रेन्स होला? सेम हो है। फ्र्याक्चर टफनेस भनेपछि त्यो मेटेरियल तोड्नेलाई इनर्जी चाहिएको इनर्जीलाई फ्र्याक्चर टफनेस भन्ने हो। टफनेस पनि त्यही हो। त्यही भएर फ्र्याक्चर टफनेस भनेपछि मेटेरियलको क्र्याकको रिलेटिभ प्रोपर्टी भने चाहिँ क्र्याक हुन्छ कि हुँदैन मेटेरियलमा, अनि क्र्याक कस्तो हुनसक्छ, त्यो प्रोपर्टी त्यो कुन प्रोपर्टीले डिफाइन गर्ने हो भन्ने चाहिँ फ्र्याक्चर टफनेसले, मेटेरियल कति टफ छ भन्ने कुरो, मेटेरियललाई डिफर्म फ्र्याक्चर तोड्नलाई कति इनर्जी चाहिएको छ त्यसमा डिपेन्डेन्ट हुने हो। त्यो क्र्याक कस्तो क्र्याक चाँडै प्रोपगेट हुन सक्छ, ठुलो क्र्याक बन्न सक्छ कि सक्दैन, कति साइकल पछि बन्न सक्छ, त्यो प्यारामिटर केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि फ्र्याक्चर टफनेसमा। बुझ्यो?
हजुर सर, भनेपछि एउटै जो सिमिलर चिज भयो दुइटै होइन सर?
होइन, योमा चाहिँ यस्तो के क्र्याक आयो, कसरी आयो? अघि मैले भने स्लिपले गर्दा क्र्याक आयो।
हजुर।
अब त्यो क्र्याक चाहिँ कसरी प्रोपागेट हुन सक्छ या क्र्याक फर्म चाँडै हुन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ हाम्रो फ्र्याक्चर टफनेसमा डिपेन्ड गर्छ। त्यो मेटेरियलको टफनेस भ्यालु कस्तो छ।
ए भनिसकेपछि चाहिँ इफ भनेको यो टफनेस फ्र्याक्नेस के अरे सरी फ्र्याक्चर चाहिँ भन्ने यो चिज चाहिँ फ्र्याक्चर भइसकेको तर चाहिँ कति मतलब सानो एमाउन्टमा फ्र्याक्चर भएकोमा चाहिँ आउने कुरा रहेछ होइन?
होइन, फ्र्याक्चर टफनेस चाहिँ एउटा मेटेरियलको प्रोपर्टी हो क्या। मेटेरियलको प्रोपर्टी भनेपछि चाहिँ जस्तो यङ्स मोडुलस हुन्छ नि, त्यस्तै एउटा प्रोपर्टी हो क्या। त्यस फ्र्याक्चर टफनेसले के डिटरमाइन गर्छ? फ्र्याक्चर हुनसम्म चाहिँ कति अमाउन्ट अफ इनर्जी अब्जर्भ गर्ने हो भन्ने, त्यो पनि यङ्स मोडुलसहरू जस्तै एउटा प्रोपर्टी हो क्या। त्यो बढी टफनेस भएको मेटेरियलमा चाहिँ चाँडै क्र्याक प्रोपागेट हुँदैन, चाँडै क्र्याक फर्म हुँदैन, किनकि त्यो मेटेरियल एकदम टफ छ है।
ए हजुर
बुझ्यो?
हजुर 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 सर।
ल, भन्ने कुरो चाहिँ यो क्र्याक प्रोपागेसन र crack formation, propagation and crack formation कुन मेटेरियल प्रोपर्टीमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि चाहिँ फ्र्याक्चर टफनेसमा, मेटेरियलको टफनेस भ्यालुमा डिपेन्डेन्ट हुन्छ भन्ने बुझ्नु पर्यो। ल, फन्डा क्लियर भयो? कसरी भन्दाखेरि लोवर यिल्ड पोइन्टमा यिल्ड स्ट्रेस भन्दा पनि लोवरमा फेलियर भइरहन्छ फ्र्याक्चरको बेला, कसरी किन हुन्छ भन्ने बुझ्यो? युनिएक्सियल स्ट्रेस जुनमा चाहिँ हामी कन्सट्यान्ट लोड आयौँ त्यो बेला चाहिँ यिल्डमा फेलियर हुन्छ भनेर बुझियो। तर चाहिँ हामी फ्र्याक्चरको सरी फ्याटिकको बेला चाहिँ हामी हेर्दाखेरि चाहिँ यिल्डभन्दा लोवर भ्यालुमै फेलियर हुन्छ, किन फेलियर हुन्छ भन्ने बुझ्यो? कसैले एक्सप्लेन गर्न सक्छ? कसैले गर्न सक्दैन एक्सप्लेन? स्लिपको कारणले हो, यिल्डिङ स्लिप, माइक्रोस्कोपिक यिल्डिङ या स्लिप भन्छौँ नि, त्यसले कारणले चाहिँ हाम्रो यिल्ड स्ट्रेसको जुन माइक्रोस्कोपिक भनेको जुन हामी पढेको यिल्ड स्ट्रेस भन्दा चाहिँ लोवर भ्यालुमै फेलियर हुन्छ भन्ने बुझ्नु पर्यो क्या। जब हामी साइक्लिक लोडिङ गर्छौँ, जुन बेला चाहिँ टाइम भेरिएन्ट लोड छ, त्यो बेला चाहिँ स्लिप रिभर्सल हुन्छ। स्लिप एउटा डाइरेक्सनमा थियो, अब त्यसपछि लोड चेन्ज गर्यो, स्लिप अर्को डाइरेक्सनमा गयो, त्यसले गर्दा चाहिँ इन्ट्रुजन फर्म हुन्छ। त्यो इन्ट्रुजन प्रोपागेट भएर क्र्याक फर्म गर्छ, क्र्याक फर्म भएपछि चाहिँ फेलियर हुन्छ। यसरी बुझ्ने हो। बुझ्यो? अब
भनेपछि सर हामीले एक्सप्लेन गर्नुपर्ने बेलामा चाहिँ माइक्रोस्कोपिक लेभलबाट स्टार्ट भएको स्लिप चाहिँ लोड चेन्ज भए अनुसारले चाहिँ स्लिपको डिरेक्सन चेन्ज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इन्क्लुजन र अल्टिमेटली फ्र्याक्चर आउँछ भनेर भन्ने हो।
त्यही हो, त्यही हो। इन्क्लुजन के भन्छ, इन्ट्रुजन्स आउँछ, इन्ट्रुजन्स एक आपसमा इन्ट्रुजन्सहरू मिट गरेर क्र्याक फर्म गर्छ, त्यो क्र्याक चाहिँ फेलियर अल्टिमेटली फेटिग फेलियरमा रिजल्ट गर्छ। पहिला चाहिँ स्लिपले कारणले भयो। स्लिप चाहिँ के हो भन्दाखेरि क्रिस्टल स्ट्रक्चर पहिला एलाइन्ड हुन्छ, अब जब हामी लोड लाउँछौँ त्यस बेला चाहिँ मिसएलाइन्ड हुने भइदिन्छ। युनिएक्सियल कन्डिसनमा चाहिँ यो मिसएलाइनमेन्ट एउटा डाइरेक्सनमा मात्रै हुन्छ, तर जब हामी लोड चेन्ज गर्न थाल्छौँ, साइक्लिक लोड गर्न थाल्छौँ, त्यो बेला चाहिँ एउटा डाइरेक्सनमा मात्र नभएर मल्टिपल डाइरेक्सन्समा आउन थाल्छ। स्लिप भनेको त्यो मिसएलाइनमेन्ट पहिला एक्स एक्सिसमा मात्रै थियो, अब चाहिँ एक्स एक्सिस, why axis र जेड एक्सिससम्म आउन थाल्छन्। त्यो चाहिँ त्यो अर्को जति हामी साइकल बढाउँदै गयो त्यसपछि स्लिप अझ बढी आउँदै गर्छ, अनि त्यो स्लिप चाहिँ हाम्रो इन्ट्रुजनमा रिजल्ट गर्छ। इन्ट्रुजन भनेको स्मल भोइड स्पेस, क्रिस्टल भनेको क्रिस्टल चाहिँ त्यो ठाउँमा छँदै छैन, मेटेरियल कुनै ठाउँ त्यो ठाउँमा मेटेरियलै छैन, माइक्रो भनेको एटम्सहरू खाली भइसक्यो त्यो ठाउँमा, एटम्स छैन, त्यो भन्ने इन्ट्रुजन्स हो। त्यो इन्ट्रुजन्सहरू एउटा ठाउँमा मात्रै नभएर नजिक नजिकमा पनि हुन्छ। त्यो इन्ट्रुजन अझ साइकल बढ्दै गयो, इन्ट्रुजनको साइज बढ्दै जान्छ, अनि एक आपसमा इन्ट्रुजनहरू मिट गर्छन्, त्यसले गर्दाखेरि त्यो मिट गर्दाखेरि चाहिँ इन्ट्रुजन चाहिँ क्र्याक फर्म गरिदिन्छ, क्र्याकले गर्दा फेलियर हुन्छ। ल बुझियो?
Important point to be noted के के छ भन्दाखेरि स्लिप फर्मेसन हुन्छ। क्रिस्टल स्ट्रक्चरमा जुन एरेन्जमेन्ट हुन्छ त्यो चाहिँ स्लिप, त्यसले गर्दा स्लिप फर्मेसन हुन्छ। त्यो स्लिप चाहिँ रिभर्सिबल लोडको कारणले गर्दा अझ इन्ट्रुजन फर्म गर्छ। त्यो इन्ट्रुजन चाहिँ क्र्याक फर्म, इन्ट्रुजन्सहरू एक आपसमा मिट गरेर क्र्याक फर्म गर्छ। अर्को टेक अवे के हो भन्दाखेरि चाहिँ क्र्याक कस्तो इन्टेन्सिटीमा फर्म, चाँडै क्र्याक हुन्छ कि ढिलो क्र्याक हुनसक्छ, अनि क्र्याक पनि ठुलो क्र्याक भइदिन्छ कति साइकल पछि चाहिँ, त्यो केमा डिपेन्डेन्ट हुन्छ? मेटेरियलको टफनेस प्रोपर्टीमा। ल, यति कुरो बुझ्यो कि बुझिएन?
बुझियो सर।
ल, अब चाहिँ ल धेरै राम्रो।
बुझियो सर।
Types of stress cycles and parameter characterizing them भनेको छ है। स्ट्रेसको साइकल कस्तो कस्तो हुनसक्छ, कस्तो प्याटर्नको लोड हुनसक्छ भन्ने चाहिँ हामी अहिले क्यारेक्टराइज गरेर पढ्छौँ है। The pattern of loading experience by a component may be compiled involving many frequencies and may include vibrations. ल, अब एउटा कुरो सबैले भनौँ त, चाँडै फेल्योर केमा हुनसक्छ? भाइब्रेसनले गर्दाखेरि चाहिँ चाँडै फेल्योर हुन्छ कि लो के भन्छ लो फ्रिक्वेन्सीमा हामी लोड दिइरहेछौँ त्यसमा चाँडै फेल्योर हुन्छ?
सो भाइब्रेसनले गर्ला।
भाइब्रेसनले गर्दा चाँडै फेल्योर हुन्छ, किन होला?
भाइब्रेसन भन्ने चिज sir throughout the body transmit हुँदै जान्छ होला सर, जुन चाहिँ लोड चाहिँ त्यो नहुन सक्छ सर भनेको एप्लाइड मात्र।
ल, भाइब्रेसन र हामी सिम्पली लोडिङ भन्यौँ भने फरक के हो? ल, यो मैले पिपिटी बनाएकैमा लेखेको छ क्या। If the frequency of loading is very high it is referred as vibration भनेको छ। कस्तो सजिलो कुरो छ लेखा।
ए हजुर
फ्रिक्वेन्सी जुन लोडिङ हुन्छ नि, लोडको हामी स्लोली लोडिङ गऱ्यौँ, स्लोली रिभर्स गऱ्यौँ, त्योमा चाहिँ त्यो भाइब्रेसन भएन। तर जसको फ्रिक्वेन्सी चाहिँ लोड गऱ्यो चाँडै हटायो, लोड गऱ्यो चाँडै हटायो, त्यस्तो कन्डिसन चाहिँ चाँडै चाँडै गऱ्यो भने चाहिँ हाई फ्रिक्वेन्सी भयो भने चाहिँ त्यो चाहिँ भाइब्रेसन भइदिन्छ। कस्तो सिम्पल कुरोबाट धेरै कुरो बुझ्न सकिन्छ है। भाइब्रेसन भनेको चाहिँ हाई फ्रिक्वेन्सी लोडिङ हो भन्ने चाहिँ है। त्यसले गर्दा योबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाई फ्रिक्वेन्सी लोडिङ भनेपछि चाहिँ धेरै चाँडै चाहिँ हाम्रो फ्लो लोड रिभर्स भइरहेछ, लोड अनलोड लोड चाँडै चाँडै भइरहेछ, त्यसले कारण चाहिँ चाँडै फेलियर हुन्छ है। अनि अझ योभन्दा पनि अझ डेन्जरस के आइदिन्छ, जुन बेला चाहिँ हाम्रो भाइब्रेसनको फ्रिक्वेन्सी एनफ भइदिन्छ कि त्यो नेचुरल फ्रिक्वेन्सीसँग, त्यो मेटेरियलको नेचुरल फ्रिक्वेन्सीसँग म्याच गरिदियोस्, त्यसलाई के भन्छ?
अनि रेजोनेन्स अकर हुन्छ त्यसपछि सर।
भेरी गुड। रेजोनेन्स हुन्छ। रेजोनेन्स भएपछि चाहिँ म्याक्सिमम एम्प्लिच्युडमा भाइब्रेट, त्यो बडी चाहिँ भाइब्रेट हुन थाल्छ है। त्यो म्याक्सिमम एम्प्लिच्युडमा भाइब्रेट भएपछि चाहिँ त्यो फेलियर धेरै चाँडो हुन्छ। त्यो फेलियर डिफ्रेन्ट हो है। नेचुरल फ्रिक्वेन्सीको फेलियरले गर्दा हुने फेलियर र यो हाम्रो फ्याटिकको फेलियर भन्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो है। सँगै राखेर पढ्न मिल्दैन, तैपनि चाहिँ बुझ्नु पर्यो नेचुरल फ्रिक्वेन्सी त्यसले गर्दा हुने फेलियर र यसले गर्दा हुने फेलियर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ भनेर चाहिँ। हेलिकप्टरहरूमा हेरेको छ फेलियर कस्तो, यो नेचुरल फ्रिक्वेन्सीवाला फेलियर कस्तो हुन्छ भने चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ छ क्या। तिमी हेलिकप्टर
सर। त्यो मतलब त्यसको ब्लेड्सहरू नै नहल्लेको देखिनेवाला कन्डिसन हुनुभयो हो।
होइन, यस्तो के हेलिकप्टर एउटा मास छ, कुनै पनि अब्जेक्टको कुनै मास छ भने चाहिँ त्यसकोसँग चाहिँ नेचुरल फ्रिक्वेन्सी हुन्छ, हो कि होइन? मिनिङ के हो नेचुरल फ्रिक्वेन्सी? कुनै पनि अब्जेक्टको मास छ भने चाहिँ त्यसको नेचुरल फ्रिक्वेन्सी हुन्छ भनेको क्यालकुलेट गर्दाखेरि के root of K by M हामी गर्छौँ भनेको त्यसको स्टिफनेस बाई मास कति छ भनेर है रुटको। अनि त्यो नेचुरल फ्रिक्वेन्सी हुन्छ त्यो अब्जेक्टको। नेचुरल फ्रिक्वेन्सी एउटा डेफिनेट यस्तो फ्रिक्वेन्सी हो जुन चाहिँ त्यो बडीमा दियो भने चाहिँ म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट हुने हो है। त्यसले गर्दाखेरि चाहिँ अब म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट हुने भन्नेको मतलब भनेको चाहिँ त्यो भाइब्रेसन चाहिँ अनकन्ट्रोल्ड हुन्छ के, कन्ट्रोल गर्न सकिन्न, त्यसले गर्दा चाहिँ चाँडै फेलियर हुन्छ। यो मसँग भिडियो छ भने म चाहिँ नेचुरल फ्रिक्वेन्सी बुझाउनलाई चाहिँ एउटा भिडियो मसँग छ भने चाहिँ
हस् सर।
डिजाइन कन्स्ट्रक्सन फेलियर हेलिकप्टर क्रासेसमा हेरौँ त। योमा डिफ्रेन्ट तरिकाले फेलियर भइरहेछ है, तर।
ल, यो कन्डिसन हेरेर भन्न सकिन्छ के भएको यो फेल्युरमा? यहाँ हेरौँ त के भएको,
खै सर, हेलिकप्टरलाई गर्मी जस्तो सर।
के भएको?
खै सर।
लिफ्ट आएन, यो हेलिकप्टरलाई को वेटको अनुसारको लिफ्ट आएन भन्नुको मतलब के हुन्छ थाहा छ कि?
सर, रेजोनेन्स अकर नगरेर हो कि के?
यो रेजोनेन्सको कुनै ठाउँ छैन, यो रेजोनेन्स फेल्युर छ हुँदै होइन। यो के भन्छ, योलाई चाहिँ सिम्पल स्टल भन्ने गरिन्छ क्या। यो हेलिकप्टर स्टल भयो भनेको एनफ, यो हेलिकप्टरको ब्लेडले लिफ्ट एनफ प्रड्युस गर्न सकेन, जसले गर्दा वेट त्यसको सस्टेन गर्न सकेन, त्यसले गर्दा चाहिँ हेलिकप्टर फल भयो। यो
सर, हावा हावा भनेपछि सर त्यो के तल के कमीले हो त नि त्यस्तो भएको?
हेलिकप्टरको स्टल धेरै कारणले हुनसक्छ है। हेलिकप्टरको स्टल अब पर्ने पर्यो भने चाहिँ फर्स्टमा जुन एङ्गुलर स्पिडले घुम्छ ब्लेड त्यो हुनसक्छ, एयरफोइल फोहोर भनेको एयरफोइल माथि डस्ट आउन सक्छ, या त धेरै फास्ट भएर पनि स्टल हुनसक्छ हेलिकप्टरमा, धेरै एङ्गुलर स्पिड हुँदाखेरि पनि। तर कम्प्लेक्स कुरो हो स्टल बुझ्नलाई हेलिकप्टरमा, तर सिम्पली बुझ्दाखेरि चाहिँ यो हेलिकप्टर स्टल किन भएको भन्दाखेरि चाहिँ लिफ्ट धेरै नभएर, यो चाहिँ ह्युमन एरर हो यो फेलियर चाहिँ।
भनेको त्यहाँ पाइलटले गर्दाखेरि भएको हो?
पाइलटले एज्युम गर्न सकेन कि लिफ्ट कति चाहियो भन्ने कुरो। हेलिकप्टरको अलिक कम्प्लेक्स छ क्या मेकानिजम भनेपछि चाहिँ। हेलिकप्टरमा मुभ गराउनलाई, लेफ्ट राइट मुभ गराउनलाई कति गाह्रो छ थाहा छ?
चलाउनु
फिल गरेछ?
गेम खेल्दा त फिल गरेको छ सर।
हेलिकप्टर के भन्दाखेरि गाडी प्लेनहरूमा चाहिँ जब सपोज मलाई मुभ लेफ्टतिर मुभ गराउनु छ भने चाहिँ एउटा स्पेसल एलेरन हुन्छ है, एउटा नयाँ एउटा डिभाइस हुन्छ। जस्तो मलाई पिच अप पिच डाउन गर्नु छ भने चाहिँ पिच अप पिच डाउन भनेको नोज माथि नोज तल गर्नु छ भने एलिभेटर हुन्छ होइन। अनि हाम्रो लेफ्ट राइट गर्नु छ भने चाहिँ हाम्रो रडर पनि हुन्छ। भनेको तिनवटा कुराको लागि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट छ, भनेको सेपरेट सेपरेट सबलाई कन्ट्रोल गर्नुपर्छ। तर हेलिकप्टरमा के छ भन्दाखेरि चाहिँ त्यो मेन हजुर,
सर, जोयस्टिक जस्तो सिङ्गल, जोयस्टिक जस्तो सिङ्गल कन्ट्रोलर हुन्छ कि के हुन्छ होइन हेलिकप्टरमा त?
सिङ्गल जोयस्टिक जस्तै सिङ्गल कन्ट्रोलर हुन्छ, तर बुझी भनेको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रोल सर्फेस हुन्छ क्या त्यसको लागि, प्लेनको लागि। तर हेलिकप्टरमा के हुन्छ, एउटा मेन रोटर हुन्छ नि, जुन मेन रोटर छ त्यसले नै हाम्रो लेफ्ट राइट घुम्न बनाउनु पर्छ, अगाडि पनि त्यसले नै घुमाउने हो हेलिकप्टरकै मेन रोटरले गर्दा। त्यही भएर चाहिँ यो कम्प्लेक्स भएर आउँछ।
त्यही त सर, गेमहरू खेल्दा पनि लास्ट कम्प्लेक्स हुन्छ कि सर हेलिकप्टर चलाउन चाहिँ।
यस त्यही भएर यसको कन्ट्रोलिङ मेकानिजम पनि। ल मैले मेन चाहिँ रेजोनेन्स हेराउन खोजिरहेको थिएँ, यो चाहिँ एक आपसमा कोलाइड भएर हो, यो पाइलट एरर हो है, एक आपसमा पाइलट एररले गर्दा कोलाइड भएको हो। यो पनि एउटा एक रूपले स्टल भएकै हो, यो पनि स्टल भएको हो। लिफ्ट चाँडै हुन पाइलोटिङ एरर हो, तर स्टल भएको कारण चाहिँ टेक्निकल टर्ममा स्टल हो, तर एरर चाहिँ पाइलटले गर्दा चाँडै झ्याम्मै हालिदियो कि त्यसलाई। यो चाहिँ के भएको होला थाहा छ कसैले सोच्न सक्छ?
सर खै सर, त्यो उड्न उड्न खोजेको अवस्थामा सुरुमै चाहिँ टर्न लिए जस्तो छ सर डिरेक्सन।
होइन, यो हेलिकप्टरमा चाहिँ के हुन्छ भन्दाखेरि यो हेलिकप्टरको रोटर मुभ गर्छ नि, त्यसले गर्दाखेरि टर्क आउँछ। त्यसलाई ब्यालेन्स गरेर एन्टी टर्क भनेको चाहिँ रियरमा जुन टेल विङ हुन्छ नि, त्यो चाहिँ एन्टी टर्क हो क्या, त्यो टेल विङले काम गरेन। ल यहाँ हेर है,
सर, टेलले होइन सर, डिरेक्सन डिटरमाइन गर्ने यसको?
डाइरेक्सन डिटरमाइन यो एक मात्रै भनेको यो रोल एक्सिसले, रोल एक्सिस भन्छु, पिच यो एक्सिसले मात्रै हो, यो टेलको चाहिँ यो एक्सिस मात्रै दिन्छ। भनेको चाहिँ अब यो फेस चाहिँ कता मुभ गराउने भन्ने चाहिँ टेलको थ्रस्टले गर्दा हो। तर टेलले चाहिँ एनफ थ्रस्ट दिएन भने चाहिँ यो रोटरले टर्क घुमाइरहेछ भनेको टर्क दिइरहेछ, तर यसलाई काउन्टर गर्नलाई टेलले एनफ थ्रस्ट दिएन, त्यही भएर चाहिँ यसलाई मुभ के भन्छ चक्कर लगाएर घुमाइरहेछ।
सर, हाम्रो के हेलिकप्टर्सहरू नर्मल्ली कति कति पैसाबाट सुरु हुन्छ नि सर? त्यो सानोवाला हुन्छ नि यहाँ, त्यो दुईटा मात्रै ब्लेड्स भएकोवाला चल्छ नि यहाँ सर, त्यो धेरै।
चल्छ, बेलको हेलिकप्टर हो। अब त्यो महँगै हुन्छ हेलिकप्टरको रेट, अब नेपाल जस्तो देशलाई महँगोमा बेच्छ अरू विदेशहरू। मैले रेजोनेन्स हेराउन खोजिरहेको छु, त्यो रेजोनेन्सै आइरहेको छैन।
यो पनि पाइलोटिङ एरर हो। यो चाहिँ
कुनमा हुन्छ नि सर रेजोनेन्स भयो चाहिँ?
यही रोज म खोजिरहेको छु, त्यही रेजोनेन्सै पाइनँ कि फेलियर कहीँ भयो। योमा फेलियर भएको छ। यो पनि होइन, यो पनि होइन, यो पनि अघिकै प्रब्लम हो। टेल विङ टेल रोटरले चाहिँ एनफ थ्रस्ट दिइरहेको छैन, त्यही भएर चाहिँ यो रोटेट भइरहेछ। यो युट्युबमै हेर्नु पर्ला। रेजोनेन्स हेऱ्यो भने एकदम जादु हो कि त्यो चाहिँ रेजोनेन्स फेलियर चाहिँ त्यसमा
भनेको अल अफ सडन रोकिएर झर्छ के हुन्छ र सर? एकदम क्युरियसनेस भयो।
रेजोनेन्स। ल योमा हेर है के हुँदैछ, यो रेजोनेन्स फेलियर है। यो भनेको चिनुक भन्छ यो हेलिकप्टरलाई है। अब यो के भन्छ टेन्डम रोटर भन्छ यसलाई चाहिँ। टेन्डम भनेको चाहिँ एक आपसमा टेन्डममा छ भनेर भन्यो। ल यो मेटेरियल यो टेस्टिङ हो एक्चुअलमा, तर पनि हेर्दा हुन्छ फेलियर चाहिँ कसरी भइरहेछ। रेजोनेन्स फेलियर हो यो चाहिँ। हेरियो
हजुर सर।
अहिले त हेलिकप्टर।
भनेको के बुझ्न सकिन्छ योबाट? कसरी फेलियर भएको हो योमा?
चाहिने भन्दा बढी स्पिडमा दौडेर होला है सर।
चाहिने भन्दा बढी स्पिडमा दौड्यो भने यो रेजोनेन्स हो एक्चुअलमा भएको।
ए
के भन्दाखेरि रोटरको एउटा फ्रिक्वेन्सीले मुभ गर्छ होइन रोटर,
गर्छ।
अनि यो रोटरको फ्रिक्वेन्सी जतिले मुभ गरिरहेछ नि त्यो फ्रिक्वेन्सी चाहिँ हाम्रो यो हेलिकप्टरको टोटल फ्रिक्वेन्सी भन्ने नेचुरल फ्रिक्वेन्सीसँग म्याच भएर चाहिँ यो फेलियर भएको हो। त्यही भएर चाहिँ हामीहरू चाहिँ अब क्यालकुलेट गर्दाखेरि चाहिँ हुने एक्चुअलमा ग्राउन्ड इफेक्ट पनि आउँछ, धेरै कुरो आउँछ कन्सिडरेसनमा, तर पनि चाहिँ यो फेलियर, यो यस्तो फेलियर चाहिँ हामी जहिले अभोइड गर्न खोज्छौँ क्या कि नेचुरल फ्रिक्वेन्सीसँग कम नै होस् हाम्रो रोटरको फ्रिक्वेन्सी भन्ने, नत्र चाहिँ यस्तै भएर चाहिँ हेर न मुभ गरिरहेछ, अब पछाडिको हेर त एकदम भाँचिदियो छ, एकदम डेन्जरस छ है यो।
हो।
यो अब रेजोनेन्सको भन्दा धेरै ठुलो यसको क्यालकुलेसन्स हुन्छ है, तर पनि रेजोनेन्स चाहिँ बुझ्नु पऱ्यो कि रेजोनेन्स लोवर फ्रिक्वेन्सीमा कम फ्रिक्वेन्सी भनेको स्लो मुभ गरिरहेछ भने रोटर पनि रेजोनेन्स हुनसक्छ।
भनेपछि सर यो नेचुरल फ्रिक्वेन्सी र यो रेजोनेन्स फ्रिक्वेन्सी इक्वल भएर यस्तो हुने हो।
रेजोनेन्ट फ्रिक्वेन्सी भने नेचुरल फ्रिक्वेन्सी र बडीले मुभ, बडीको फ्रिक्वेन्सी एक्सटर्नल लोडिङले गर्दा आउने भाइब्रेसन हुन्छ नि, त्यसले त्यसमा चाहिँ त्यसको फ्रिक्वेन्सी हुन्छ नि, त्यो चाहिँ त्यो र यसको बडीको नेचुरल फ्रिक्वेन्सी म्याच भएर हो।
नेचुरल। अनि सर त्यो म्याच नगराउने कन्डिसन पनि हुन्छ होला नि त, भन्न मतलब कि फ्रिक्वेन्सी।
त्यो म्याच नगराउने कन्डिसनमा हेलिकप्टर उड्छ राम्ररी
ए
होइन, म्याच नगराउने हो कि एक्चुअलमा यो टेस्ट हो। यो अहिले गरेको चाहिँ अब यो चिनुक चाहिँ हाम्रो के भन्छ बोइङको हो, बोइङले टेस्ट गरे हो क्या यसको नेचुरल फ्रिक्वेन्सी कस्तो हुन्छ भनेर चाहिँ टेस्टको यो चाहिँ।
हजुर सर, हेलिकप्टरमा नि गियर भयो भयो।
तर ल यो म जस्ट नेचुरल फ्रिक्वेन्सी बुझाइरहेको छु भन्ने हो। हामी ब्याक टु सिलेबस हौँ है। बुझियो नि, नेचुरल फ्रिक्वेन्सी एकदम भनेको धेरै पावरफुल हो कि रेजोनेन्स भन्ने चाहिँ। ल भाइब्रेसन भन्ने बुझियो, हाई फ्रिक्वेन्सी भयो भने चाहिँ भाइब्रेसन भन्ने बुझियो। The essential effect of such loading can be understood by simpler loading pattern like sinusoidal wave भनेको चाहिँ अब इफेक्ट चाहिँ हामीलाई बुझ्नु पऱ्यो भने चाहिँ हामी साइनोसोडियल वेभ भनेको साइन वेभ युज गर्छौँ होइन। Test involving such loading are easy to conduct and the result obtained are very easy to interpret भन्ने चाहिँ यस्तो लोडिङले गर्दा आउने रिजल्टहरूलाई चाहिँ हामी इजिली इन्टरप्रेट गर्न सक्छौँ भनेर। ल फर्स्ट कन्डिसनमा चाहिँ completely reverse cycle of stress भनेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ the simplest loading one can conceive is sinusoidal wave pattern where The stress or the load oscillates about a mean zero load stress है। The stress amplitude sigma A is marked in the figure. भनेपछि चाहिँ यस्तो भनेको कम्प्लिटली रिभर्स लोडमा चाहिँ फर्स्ट कुरो के भन्दाखेरि चाहिँ जसको यसको चाहिँ मिन भनेको चाहिँ जिरो हुन्छ। भनेको चाहिँ यो जुन जिरो लाइन जुन छ नि एक्स, जस्तो यो जिरो लाइन छ नि एक्स why एक्सिसमा why value zero हुने चाहिँ एक्स एक्सिसको लाइनसँग चाहिँ माथि तल हुने हो। त्यही यसकै वरिपरि चाहिँ यो साइक्लिङ हुने हो। त्यस्तोलाई चाहिँ हामी कम्प्लिटली रिभर्स लोड भन्छौँ, जसको चाहिँ मिन चाहिँ जिरो हुन्छ। साइक्लिक यो कम्प्लिटली रिभर्स लोडको चाहिँ मिन चाहिँ जिरो हुन्छ। अर्को कुरो के भन्दाखेरि चाहिँ एम्प्लिच्युड चाहिँ त्यसको म्याक्सिमम एम्प्लिच्युड हुने गर्छ। अनि अर्को सिग्मा आरको भ्यालु चाहिँ टोटल रिभर्सिबल रिभर्स कति भइरहेछ त्यो भन्ने हो। यो बुझ्यो? कम्प्लिटली रिभर्स लोड बुझ्यो? कम्प्लिटली रिभर्स लोड बुझ्यो? जस पहिलाको कन्डिसनमा चाहिँ पहिला 100 थियो, पछि चाहिँ अर्को साइकल भनेको त्यही कम्प्लिट साइकल हुनलाई अर्को बेला चाहिँ -100 भइदिन्छ अनि मिन चाहिँ जिरो लाइनसँग प्यारलल हुन्छ। त्यस्तोलाई चाहिँ कम्प्लिटली रिभर्स लोड भन्ने हो। मिन चाहिँ जिरो हुनु पर्यो। सेकेन्ड कुरो चाहिँ पोजिटिभ साइकलमा जति म्याक्सिमम भ्यालु आएको छ नेगेटिभ साइकलमा पनि त्यति नै नेगेटिभ साइकल हुँदाखेरि त्यति नै म्याक्सिमम भ्यालु हुनु पर्यो नेगेटिभमा। त्यस्तोलाई चाहिँ हामी बुझ्यो?
हजुर सर।
ल, अनि सिग्मा are भनेको चाहिँ sigma max minus sigma minimum भनेको सिग्मा म्याक्स चाहिँ के हो यो कन्डिसनमा?
सिग्मा are हो।
हजुर, ल, लोडिङ कस्तो थियो भन्दाखेरि चाहिँ कर्भ हेरेर चाहिँ लोडिङ साइनोसोडियल वेभ थियो, साइनको टर्ममा वेभ थियो होइन। त्यसमा के भइरहेको थियो भन्दाखेरि चाहिँ यो जुन म्याग्निच्युड छ नि, पहिला यो चाहिँ जिरो लाइनसँग माथि तल हुने हो। कम्प्लिटली रिभर्सिबल लोडमा चाहिँ, कम्प्लिटली रिभर्स साइक्लिङ लोडिङमा चाहिँ जिरो लाइनसँग माथि तल हुने हो। अनि त्यसमा चाहिँ फर्स्ट साइकलमा चाहिँ पोजिटिभ छ भने चाहिँ त्यही फर्स्ट साइकलको अर्को फेजमा चाहिँ सेकेन्ड फेजमा चाहिँ नेगेटिभ हुने हो, तर बराबर पनि हुने हो। पहिला 100 न्युटनको फोर्स माथितिर आइरहेछ भने चाहिँ सेकेन्डमा चाहिँ -100 हुनु पर्यो है। यो कम्प्लिटली रिभर्स भनेको कम्प्लिटली रिभर्स हुने हो। 100 छ भने कम्प्लिटली रिभर्स भएर -100 हुने हो। अर्को कुरो भन्दाखेरि अब यहीबाट हामी स्ट्रेस पनि निकाल्न सक्छौँ है। अनि सिग्मा are भनेपछि चाहिँ म्याक्सिमम माइनस मिनिमम हो। सिग्मा मिनिमम म्याक्सिमम कति हुन्छ? सिग्मा म्याक्स कति हुन्छ? 100 बाई ए हुन्छ भनेपछि चाहिँ मिनिमम -100 हो भनेपछि -100 हुन्छ। त्यसको चाहिँ टोटलमा सम भइदिन्छ, 200 बाई ए भइदिन्छ। बुझ्यो? कम्प्लिटली रिभर्स लोड र को मिनिङ बुझ्यो कि बुझिएन?
हजुर।
ल, सिम्पल कुरो हो। कम्प्लिटली रिभर्स लोड भनेपछि चाहिँ लोड टोटली रिभर्स भइरहेछ, त्यो मिन, त्यसको मिन लाइन चाहिँ जिरोसँग प्यारलल हुन्छ, जिरोसँग हुन्छ। कर्भ लिएर पनि, कर्भ दिएर पनि बुझ्न सकिन्छ। एउटा मिन लाइन छ, जिरोको लाइन छ, त्यसको माथि र तल हुने हो। अनि एम्प्लिच्युड भनेको चाहिँ म्याक्सिमम भ्यालु कति हो भन्ने चाहिँ एम्प्लिच्युड हो। ल, त्यसपछि चाहिँ प्योर टेन्जाइल लोड भन्ने छ, प्योर टेन्जाइल साइकल भन्ने छ है। के आयो, के हेरेको छैन प्रेजेन्टेसन। ल, सेकेन्डमा चाहिँ प्योरली टेन्साइल स्ट्रेस छ भन्ने हो। प्योरली टेन्साइल स्ट्रेस भनेको चाहिँ यस्तो हुनसक्छ कि साइनोसोडियल वेभ नै हो, तर मिनको भ्यालु चाहिँ केही पोजिटिभ भ्यालु हुनसक्छ। त्यस बेला चाहिँ जहिले लोड चाहिँ टेन्साइल हुनै पर्छ। Needless to say that stress amplitude चाहिँ म्याक्सिमम मिनिमम भ्यालु र ल यसको चाहिँ म कर्भ बनाएर आउँछु। ल अब पहिलाको कन्डिसनमा के थियो, अब सेकेन्डमा कन्डिसनमा के छ भन्दाखेरि यस्तो लोडिङ छ है। यो हाम्रो जिरो लाइन हो है। योमा चाहिँ भ्यालु फोर्सको फोर्स मात्रै हेरौँ, स्ट्रेस भन्दा पनि फोर्स हेरौँ। ल फोर्स हेर्दाखेरि चाहिँ यो जिरोसँग प्यारलल भयो भने कम्प्लिटली रिभर्स लोड, तर चाहिँ अब एउटा सर्टेन मिन भ्यालु छ यहाँ होइन, त्यसको माथि तल चाहिँ फोर्स फ्लक्चुएट गर्दैछ। यो एउटा मिन भ्यालु, यो भनेको चाहिँ एउटा सर्टेन भ्यालु चाहिँ छँदैछ भनेको सिग्मा सरी फोर्स एउटा सर्टेन छँदैछ, पहिलेदेखि फोर्स छ, त्यसमा चाहिँ जहिले कन्डिसनमा चाहिँ यो पोजिटिभ फोर्स नै छ। त्यसको मिनिङ के भयो? फोर्स पोजिटिभ छ भन्नेको मिनिङ के भयो? पोजिटिभ फोर्सले गर्दा टेन्सन हुन्छ नि, टेन्साइल फोर्स हुन्छ नि, त्यो यो फोर्स चाहिँ जहिले माथि साइकल भयो भने चाहिँ टेन्साइल फोर्स जहिले एक्टिङ गरिरहेछ, अनि त्यसमा पनि हामी फोर्सलाई रिभर्स गर्दैछौँ है। जस्तो अघिको इक्जाम्पलमा चाहिँ 10 newton plus 10 sine omega t लेखेको थियौँ, यो चाहिँ हाम्रो प्योर टेन्साइल स्ट्रेस भयो, प्योर टेन्साइल स्ट्रेसको कन्डिसन हो यो चाहिँ फोर्स अफ टी भने चाहिँ अघिको। अनि प्योरली रिभर्स भनेपछि चाहिँ सिम्पल यस्तो मात्रै हुन्छ, 10 साइन ओमेगा टी। यो पोजिटिभमा 10 आयो भने प्योरली टेन्साइल भयो। अब हाम्रो इनकेस यस्तोमा हामी सपोज 20 दियो भने चाहिँ के हुन्छ, -20 दियो भने के हुन्छ होला भन्न सक्छ? यो एफटीमा -20 प्लस 10 ओमेगा टी दियो भने के हुन्छ सोचौँ न।
सर फेरि भन्नु त क्वेसन।
प्लस 10 पहिलाको कन्डिसनमा के थियो भन्दाखेरि फोर्स हामी यसरी दिइरहेको थियौँ, 10 प्लस 20 गरेर दिइरहेको थियौँ। एफ भनेको 10 equals to 10 plus 10 sine omega t। यो बेला चाहिँ मैले भने टेन्साइल छ, किनकि जहिले हामी म्याक्सिमममा कति हुनसक्छ 20, मिनिमममा कति हुनसक्छ 0 होइन, 0 भ्यालु मिनिमममा हुनसक्छ होइन यो ओमेगा टीबाट। तर अब चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ एफ अफ टी छ, त्यसमा चाहिँ minus of 20 plus 10 omega t लेखेँ। यो चाहिँ कस्तो हुनसक्छ साइन अफ ओमेगा टी। यो कन्डिसनमा कस्तो हुनसक्छ फोर्स? म्याक्सिमम र मिनिमम हेरेर भनौँ न मलाई, म्याक्सिमम कति हुनसक्छ फोर्स?
-10 होला अनि मिनिमममा -30।
Very good. अब यो माइनस भनेपछि के मिनिङ आयो? के मिनिङ आयो?
Compressive force.
हजुर, Compressive force, very good.
Compressive force.
ल यो प्योरली कम्प्रेसिभ फोर्स पनि हुनसक्छ। यसलाई मैले ग्राफमा कसैले बनाएर हेर्न सक्छ ग्राफमा, अघिको फोर्स र टाइमको ग्राफमा? ल माथि हुन्छ कि तल, पहिला त्यो भनौँ।
तल हुन्छ।
तल हुन्छ, भेरी गुड, तल हुन्छ। अब चाहिँ यो लाइन कति डिस्टेन्समा हुनु पर्यो ओरिजिनबाट, त्यो भनौँ।
10।
हजुर
10।
10 हुन्छ,
30 sir, 30 30।
तैत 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 इक्वेसन हेर राम्ररी। ल भन अब -20।
20 हुन्छ।
हजुर
-20।
-20, very good. यो चाहिँ अब -20 हुनु पर्यो, तल छ त्यो त माइनस भयो नि, त्यही भएर 20 लेखौँ है। तल छ भनेपछि माइनस भइहाल्छ। ल अब चाहिँ के हुन्छ, जिरोको बेला कति भ्यालु हुन्छ? साइन टी जिरो भयो भने चाहिँ साइन कति हुन्छ?
Sine zero हुन्छ।
साइन जिरो हुन्छ भनेको चाहिँ भ्यालु कति हुन्छ? -20 मात्रै हुन्छ होइन?
हो।
हो सर।
टी जिरोको बेला -20 हुन्छ। ल अब त्यसपछि चाहिँ टी वान अलिक बढ्दै गयो भने चाहिँ के हुँदै जान्छ? म यो सोध्न खोजेको हो कि माइनस यस्तो हुन्छ कि यस्तो हुन्छ या चाहिँ सुरुमा? भन्न सक्छ?
भन्नै हो सर।
ल ल यसको भ्यालु पोजिटिभ हुँदै गयो भने चाहिँ के हुन्छ? पोजिटिभ भयो भने यो टर्म पनि पोजिटिभ हुँदै जान्छ। भनेको 0देखि लिएर 180 सम्म यसको भ्यालु के हुँदै जान्छ साइनको? 0देखि 180सम्म भ्यारी गरौँ त 0देखि 90 गयो 1, 90 पछि फेरि घट्दै गएर अनि 180मा 0 हुन्छ।
पोजिटिभ हुन्छ सर, पोजिटिभ।
पोजिटिभ भनेको माथि जान्छ कि तल? यस्तो माथि हुन्छ यस्तो सर, यस्तै आउँछ कि आउँदैन? यस्तै यस्तै आउँछ क्या, तिमीहरू क्यालकुलेट गरेर हेर्नु ल, यस्तो हुन्छ। म्याक्सिमम चाहिँ यो मिनिमम भ्यालु चाहिँ कति हुन्छ? अघि 10 भने, सरी म्याक्सिमम भ्यालु चाहिँ -10 हो, मिनिमम भ्यालु चाहिँ -30 हो।
हो सर, यस्तै आउँछ।
ल यस्तो यो अब यो यस्तो कर्भलाई के भन्ने हामी?
Sine curve.
Sine curve त भन्ने।
साइनोसोइडल।
अघि हामी कम्प्लिटली रिभर्सिबल लोड बुझ्यो, यो वाइ एक्सिससँगै घुमिफिरिरह्यो भने चाहिँ सरी योसँग चाहिँ कम्प्लिटली रिभर्स लोड भन्ने होइन, ठिक छ? कम्प्लिटली रिभर्स त बुझ्यो। अब चाहिँ के हुन्छ योमा चाहिँ अघि प्योरली टेन्साइल भनेको थियो, यसलाई के भन्ने अब?
प्योरली कम्प्रेसिभ भन्ने।
प्योरली कम्प्रेसिभ भन्ने, भेरी गुड। ल यसलाई प्योरली कम्प्रेसिभ भन्ने। ल अब कम्प्लिटली रिभर्स लोड बुझियो, अनि प्योरली कम्प्रेसिभ बुझियो, यो साइनुसोइडल वेभ हो, साइनुसोइडल टाइपले हो भन्ने पनि बुझियो। अनि त्यसपछि चाहिँ रिपिटेटिभ लोड भनेको छ। रिपिटेड लोड भने के होला?
एउटै लोडलाई लगाइरहने।
ल म भन्छु सिग्मा मिनिमम 0 भन्नेलाई रिपिटेटिभ लोड भन्छु, त्यो कस्तो कर्भ होला? रिपिटेटिभ लोड भनेको सिग्मा मिनिमम 0 हुन्छ, कस्तो होला? एउटा
माथितिर मात्र हुने।
यो 0 भयो, यस्तो कर्भ भयो भने चाहिँ सरी ल यस्तो कर्भ हेरेर कस्तो यस्तोमा चाहिँ यो ओरिजिनसँग टच भइरहेछ है सबै ठाउँ, यो तलको एक्स एक्सिससँग। यो सिग्मा मिनिमम कति हुन्छ यो कन्डिसनमा?
जेरो हुन्छ।
0 हुन्छ। म्याक्सिमम म्याक्स चाहिँ यति हुन्छ होइन यो भ्यालु। अनि एम्प्लिच्युड कति हुन्छ? एम्प्लिच्युड कति हुन्छ? यो जुन त्यसकोसँग भ्यारी गरिरहेछ त्यसलाई एम्प्लिच्युड भन्छ। Suppose 10 plus 20 omega sine of omega t लेख्यो भने चाहिँ एम्प्लिच्युड भनेको 20 हो है, त्यसरी बुझ्ने। भनेको यो 20कै रिस्पेक्टमा चाहिँ ओमेगा टी भ्यारी गर्छ, म्याक्सिमम 20 हुनसक्छ, मिनिमम 0 हुनसक्छ। यो यतिको इक्वेसन चाहिँ। ल त्यही हो एम्प्लिच्युड भने चाहिँ। ल यो भयो है। अब को चाहिँ अब चाँडै यो चाहिँ सकौँ धेरै डिस्कसन। ल त्यो अब डायग्राम हेरेर सबै बुझ्न सकिन्छ।
Sigma max minus sigma minimum भनेको छ। सिग्मा म्याक्स सिग्मा are भनेको चाहिँ sigma max minus sigma minimum by 2 हुन्छ है। अनि सिग्मा मिन भनेको चाहिँ sigma max plus sigma min by 2 हुन्छ। स्ट्रेस रेसियो भनेको sigma minimum by sigma max हुन्छ। अनि एम्प्लिच्युड रेसियो भनेको सिग्मा ए को भनेको एम्प्लिच्युड हो बाई सिग्मा मिनिमम भनेको चाहिँ 1 minus R by 1 minus R naught हुन्छ। त्यो चाहिँ हामी पछि यो पढ्छौँ अहिले है। Amplitude ratio 1 by R minus 1 minus R by 1 minus R naught चाहिँ हामी अहिले पढ्छौँ। त्यो चाहिँ आर र are not चाहिँ भन्ने के हो भन्ने यो बुझ्यो यति। सिग्मा are भनेको के हो, सिग्मा ए भनेको के हो? सिग्मा ए भनेको एम्प्लिच्युड हो, सिग्मा are भनेको चाहिँ टोटल डिफ्रेन्सेस कति हो त्यसको सिग्मा म्याक्सिमम र माइनस मिनिममलाई भन्ने। सिग्मा मिन भनेको चाहिँ के maximum plus minimum by 2 हो। अनि स्ट्रेस रेसियो चाहिँ मिनिमम बाई म्याक्सिमम हो। अनि एम्प्लिच्युड चाहिँ sigma A sigma amplitude by sigma mean हो है। ल यो बुझियो यो सबै। अब अर्को के भन्दाखेरि चाहिँ ऱ्यान्डमली स्ट्रेस भनेको चाहिँ कुनै एउटा सर्टेन प्याटर्न, एउटा सर्टेन वेभ, एउटा सर्टेन वेले चाहिँ स्ट्रेस या लोडको भेरिएसन भइरहेको छैन भने चाहिँ त्यसलाई ऱ्यान्डम स्ट्रेस साइकल भन्छ। The stress oscillation may be sinusoidal but mean stress may be such that the stress state during the entire cycle is tensile. Needless to say, for the stress amplitude, this type of cycle loading is more severe as maximum sigma max is sigma minimum plus sigma R भनेर भनेको छ। भनेको बुझ्यो के भन्न खोजे हो? ऱ्यान्डम स्ट्रेस भनेपछि एउटा मिन भ्यालु चाहिँ हुन्छ नै हैन, तर चाहिँ भनेको साइनुसोडियल फलो गर्छ भन्ने स्योर हुँदैन। अर्को चाहिँ त अर्को कन्डिसन के भन्दाखेरि टेन्साइल हुनैपर्छ भनेको म्याक्सिमम भ्यालु टेन्साइल स्ट्रेस हुनैपर्छ र एम्प्लिच्युड यो चाहिँ मोर सिभियर हुन्छ किनकि चाहिँ सिग्मा म्याक्स चाहिँ बढी भएर आउँछ। बुझ्यो? यसमा हेर्दा हुन्छ सिग्मा म्याक्स कसरी बढी भएर आयो, किनकि एउटा लोवर साइकलमा पनि गइरहेछ, सिग्मा लोवर साइकलमा गइरहेछ भनेको चाहिँ यो लोवर साइकलको जुन एम्प्लिच्युड हुन्छ त्यो पनि एड हुन्छ भनेर। तर एउटा ऱ्यान्डम स्ट्रेस साइकल हो, कुनै एउटा कन्सट्यान्ट वेले फलो गर्दैन। जस्तो हामी यहाँ हेर्न सक्छौँ कुनै यस्तो कर्भलाई चाहिँ हामी डाइरेक्टली कुनै एउटा इक्वेसनले हेर्न सक्दैनौँ। यो ठाउँमा हामी कुनै एउटा डेफिनेट इक्वेसनले हामी यो कर्भलाई डिस्क्राइब गर्न सक्दैनौँ। यस्तोलाई ऱ्यान्डम स्ट्रेस साइकल भन्ने हो, ऱ्यान्डम टाइपको लोडिङ छ योमा। ल त्यसपछि चाहिँ अब आजको लागि चाहिँ यति नै हुन्छ कि अब टाइम छैन आजको लागि यति नै हो कि अझ पढ्दा हुन्छ?
यति नै हो सर।
यति नै हो त धेरै थोरै पढाएँ। अनि अर्को एउटा कुरो के भन्दाखेरि नेक्स्ट ट्युसडे चाहिँ अलिक अनि मेरो त्यो टाइमिङमा चाहिँ मेरो ट्युसडेको अलिअलि काम छ है, त्यही भएर चाहिँ त्यो क्लासेस चाहिँ के गर्ने होला? ट्युसडेको 10 बजीतिर मलाई अलिक काम भएर चाहिँ मिटिङ भएर चाहिँ एउटा म एटेन्ड गर्न सक्दिनँ, त्यो बेला चाहिँ त्यसलाई सार्न मिल्छ?
डिस्कस गरेर भनौँला नि सर, हजुरलाई खबर गरौँला नि।
ए ल ल हुन्छ, ट्युसडेको चाहिँ म त्यो टाइममा चाहिँ सक्दिनँ होइन, अरू ट्युसडे नै हुन ल्याब पनि छ, ल्याबको टाइममा बरु क्लास गरिदिउँला होइन, अनि थर्सडेको चाहिँ हामी क्लास गरौँला, अनि त्यो बिचमा पनि अर्को एउटा क्लास लिउँला म्यानेज गर्नलाई सबै कुरा।
हस् सर।
हुन्छ सर।
ल त ल, धेरै कुरो बाँकी छ पढ्नलाई, तर एकदम ल स्लो गइरहेछ क्लासेसहरू। ल ल्याबमा चाहिँ ल्याबको क्लासमा चाहिँ पढाउँला सबै। ल आजको क्लास चाहिँ यति नै है, के डाउट भयो क्वेसन सोधौँ, नभए चाहिँ
हस् सर।
लिभ गर्दा हुन्छ।